तपाईँको यो लोड मुभ भइराख्दाखेरि होल स्पानभरि नै कुन पोइन्टमा चाहिँ म्याक्सिमम हुन्छ त, त्यसलाई चाहिँ हामीले एब्सोल्युट म्याक्सिमम भन्छौँ। भन्दाखेरि कुनै एउटा पर्टिकुलर पोइन्ट हाम्रो एरिया अफ इन्ट्रेस्ट भएन कि हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ के हो त, होल बिमभरि नै जसरी हामीले बेन्डिङ मोमेन्ट बनाउँछौँ त्यस्तै भयो होइन। हामीले बेन्डिङ मोमेन्ट बनाएको जस्तै भयो। हामीले बेन्डिङ मोमेन्ट डायग्रामहरू बनाउँदाखेरि पनि होल बिमभरिको हामीले बनाउँछौँ नि होइन। त्यस्तै यसमा पनि यो एब्सोल्युट म्याक्सिममले चाहिँ होल स्पानभरिमा चाहिँ म्याक्सिमम कहाँनिर आउँछ त, त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट हो भने त्यसलाई चाहिँ हामीले एब्सोल्युट म्याक्सिमम भन्छौँ है, एब्सोल्युट म्याक्सिमम भन्छौँ। अब एउटा चिज तपाईँले ध्यान दिनु है, अब यो तपाईँको लोडहरू लागिरहेको छ भने, एउटा पोइन्ट लोड मुभ भइरहेको छ भने हेर्नु है, युनिट लोड चाहिँ अब एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टदेखि कुरा गरौँ न होइन, म्याक्सिमम बेन्डिङ मोमेन्टदेखि कुरा गरौँ न। यो एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टको हामीले कुरा गर्छौँ भने चाहिँ अब हेर्नु है, यो तपाईँको यो एब्सोल्युट म्याक्सिमम यो भन्ने पोइन्ट, यो सी पोइन्ट भन्ने जहाँ पनि हुनसक्छ है। अहिले चाहिँ मैले ल यतिकै आर्बिटरली बनाएँ अरे होइन, लगभग मिडमा पर्ने गरेर बनाएँ मैले होइन। अहिलेको लागि चाहिँ यो आर्बिटरली मैले बनाएँ भने चाहिँ अब यो तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो बेन्डिङ मोमेन्टको आइएलडी मैले यहाँ बनाउन खोज्छु भने हेर्नु है, बेन्डिङ मोमेन्टको आइएलडी कुनै पनि पोइन्ट सीको लागि मैले बनाउन खोज्छु भने इक्वेसनको टर्ममा सीलाई पनि यक्सै बनाउनु अहिलेलाई होइन, सीलाई पनि यक्सै भन्छु भने मैले यो कन्टेक्समा चाहिँ तपाईँको यो म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्नेको चाहिँ कुनै पनि टाइपको लोडहरू मुभ भइरहेको छ भने सधैँ अब यो युनिट लोडको लागि चाहिँ है, अहिलेको लागि चाहिँ आइएलडी भन्न साथै हामी युनिट लोडको लागि हेरिरहेको हुन्छौँ होइन। युनिट लोड तपाईँको मुभ भइरहेछ भने बेन्डिङ मोमेन्ट म्याक्सिमम हुने भनेको त सधैँ मिड स्पानमा त हो भने होइन। युनिट लोडको लागि चाहिँ अब UDL small than span, UDL के त तपाईँको लार्जर देन स्पानको लागि फरक फरक होला होइन। तर नर्मल्ली चाहिँ अब एउटा युनिट लोड मुभ भइरहेको छ भने त्यस्तो कन्टेक्समा यो म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ सधैँ मिड स्पानमा नै आउँछ कि है। भन्दाखेरि हाम्रो म्याक्सिमम बिएम हुने भनेको चाहिँ अलवेज एट the के हो त मिड स्पान नै हुन्छ। भन्दाखेरि यो तपाईँले इक्वेसन, यो इक्वेसन युज गर्नुहुन्छ भने पनि हेर्नु है, यो जुन हामीले योवाला इक्वेसन युज गरिरहेको छौँ A L minus A by L भनेर हामीले जुन इक्वेसन युज गरिरहेको छौँ नि होइन, त्यो इक्वेसन युज गर्नुहुन्छ भने पनि यसलाई म्याक्सिमम मिनिमममा यो गरेर गर्नुभए पनि हुन्छ। ए होइन एल माइनस के हो त ए बाई एल होइन। अब यसलाई चाहिँ म्याक्सिमम मिनिमा गरेर हेर्नु तपाईँले होइन। अब यो एलाई चाहिँ अहिले ए चाहिँ हाम्रो भेरिएबल मान्ने हो भने होइन, यसलाई चाहिँ ल यक्स भन्ने हेरौँ न है। ल यो सी पोइन्ट चाहिँ कहाँनिर हुँदाखेरि मेरो चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ भनेर मलाई हेर्नु पऱ्यो भने मैले चाहिँ कन्सट्यान्ट भन्नु भएन, अघि चाहिँ यो हाम्रो ए कन्सट्यान्ट थियो, किनकि हामीलाई क्वेसनले चाहिँ के दिन्थ्यो त यो एउटा पर्टिकुलर पोइन्टमा चाहिँ मलाई निकालिदियो नि त बेन्डिङ मोमेन्ट भनेर दिन्थ्यो। अहिले चाहिँ मलाई त्यो पोइन्ट नै खोज्नु पऱ्यो भने जहाँ चाहिँ यो भ्यालु म्याक्सिमम हुन्छ होइन, त्यो पोइन्ट मलाई खोज्नु पऱ्यो भने चाहिँ अब यो यक्स डिस्टेन्स चाहिँ कति त भनेर खोज्नु पऱ्यो भने तपाईँले म्याक्सिमम मिनिमम चाहिँ युज गर्नु पऱ्यो। Bending moment at any point यक्सको equation भनेको X L minus X by के हो त यल छ होइन। अब यसलाई के गर्नु पऱ्यो त डेरिभेटिभ गरेर चाहिँ हेर्नु पऱ्यो होइन, bending moment at X divide by dx होइन। अब यो अब नर्मली हामीले बुझेसम्म चाहिँ मिड स्पानमा चाहिँ हुनुपर्ने हो होइन, मिड स्पानमा चाहिँ हुनुपर्ने हो, हुन्छ कि हुँदैन हेरौँ त होइन। अब यो यसलाई भित्र लैजाउँ यक्स बाई एललाई होइन, भित्र लग्दाखेरि तपाईँको यक्स मात्र बाँकी हुने भयो minus X square by L बाँकी हुने भयो होइन। ल यसको डेरिभेटिभ गर्छौँ भने हामीले चाहिँ के हुने भयो त डी बाई डिएक्स यक्स मात्र बाँकी हुने भयो, वान मात्र बाँकी हुने भयो होइन, माइनस टु एक्स बाई L चाहिँ बाँकी हुने भयो होइन। ल अब यो कहिले चाहिँ म्याक्सिमम मिनिमम हुन्छ भनेर यो इक्वल्स टु जिरो गर्ने त हो नि हामीले होइन। यो इक्वल्स टु जिरो गरेर हेर्नुभयो भने यक्स भनेको चाहिँ गरी हेर्नु त यो उता लैजानु पऱ्यो होइन, अथवा यसलाई चाहिँ उता लैजाउँ -1 हुन्छ होइन। ल गर्नुभयो भने यो यक्स भनेको चाहिँ एक्ज्याक्टली एल बाई टू चाहिँ आउँछ कि हाम्रो। भन्दाखेरि यो बेन्डिङ मोमेन्ट म्याक्सिमम हुने भनेको पोइन्ट चाहिँ सधैँ मिड स्प्यानमा चाहिँ म्याक्सिमम हुँदो रहेछ कि। भन्दाखेरि X equals to L by two भयो भने चाहिँ यो के हो त म्याक्सिमम बेन्डिङ मोमेन्ट आउने पोइन्ट चाहिँ त्यो हुँदो रहेछ होइन। अब हामीले एनी अदर आर्बिटरी पोइन्ट सीमा पनि हामीले बेन्डिङ मोमेन्ट आइएलडी त हामी बनाउन सक्छौँ होइन, तर हामीलाई स्पानभरिमा म्याक्सिमम चाहिएको छ भने चाहिँ हामी चाहिँ के गर्नुपर्ने रहेछ त हामीले भन्दाखेरि सधैँ मिड स्पानमा चाहिँ जाँदा हामीलाई बेटर होइन। भन्दाखेरि मिड स्पानमा चाहिँ तपाईँले बेन्डिङ मोमेन्ट हेर्नुभयो भने चाहिँ that will be always के हो त म्याक्सिमम इन your case होइन। अब त्यस्तै यो सियर फोर्सको लागि पनि तपाईँले हेर्नुभयो भने चाहिँ होइन, यो सेम म्याक्सिमम मिनिमा युज गरेर अब यो सियर फोर्सको पनि हेरौँ न हामीले होइन। यो यसरी नै यो सियर फोर्सको पनि इक्वेसनै राखेर हेर्नु पऱ्यो होइन, इक्वेसनै राखेर म्याक्सिमम मिनिमा हेर्नु पऱ्यो। अब यो तपाईँको हाम्रो इक्वेसनवालालाई नै ल्याएर तानाउन होइन, योभन्दा माथि छ कि होइन इक्वेसन भएको, यसलाई लिएर आउनु है।
सर, जस्तो कि तपाईँले एउटा पोइन्टमा हेर्ने होइन भन्नुभयो, हामीले हेर्न त एउटै पोइन्टमा हेऱ्यौँ नि होइन र?
हजुर भन्नु।
सी पोइन्टमै हेऱ्यौँ नि हामीले एउटा अज्युम गरेर
सी पोइन्ट अहिले कन्सट्यान्ट राखेनौँ नि त हामीले होइन,
भनेको त त्यो चाहिँ भेरिएबल भयो।
त्यो होल स्पानभरिमा सी पोइन्ट चाहिँ कुन पोइन्टमा चाहिँ म्याक्सिमम हुन्छ त हेर्न खोजेको। हेर्नु त एउटै पोइन्टमै हेर्नु पऱ्यो होइन, होल स्पानभरि त म्याक्सिमम हुँदैन बेन्डिङ मोमेन्ट कहिले पनि। तपाईँले बेन्डिङ मोमेन्ट डायग्रामहरू बनाएर हेर्नुभएको छ होइन, जस्तो यो सिम्पली सपोर्टेडै बिम भयो भने पनि कुनै एउटा पोइन्टमा त म्याक्सिमम हुन्छ नि होइन। यो ल यस्तो खालको कुनै बेन्डिङ मोमेन्ट एउटा आयो भने यो होल स्पानमा नै बेन्डिङ मोमेन्ट त भ्यारी भइरहेको हुन्छ, भेरिएबल हो नि त होइन। बेन्डिङ मोमेन्ट त एउटा पोइन्टमा म्याक्सिमम हुने हो हुन त। अब हेर्नु त खोज्न त हामीले यो पोइन्टै खोज्नु पऱ्यो है, तर यक्स त भ्यारी गर्दैछु नि त मैले होइन, यक्स भ्यारी गरिदिएको छु भन्दाखेरि यो पोइन्ट चाहिँ खोजेको। अघि चाहिँ योभन्दा अगाडिको न्युमेरिकलमा चाहिँ हामीले के हो त यक्स चाहिँ फिक्स गऱ्यौँ हामीले, यो सी पोइन्ट चाहिँ फिक्स थियो हाम्रो, त्यही सी पोइन्टमा हामीले के गऱ्यौँ त यो बेन्डिङ मोमेन्ट चाहिँ हेऱ्यौँ हामीले होइन, आइएलडी चाहिँ हेऱ्यौँ। अहिले चाहिँ एब्सोल्युट म्याक्सिमम भनेको चाहिँ सी पोइन्ट पनि भ्यारिएबल होइन, यो पोइन्टै थाहा छैन हामीलाई। पहिला चाहिँ हामीले पोइन्ट खोज्न खोज्यौँ कहाँनिर यो स्पानभरिमा कुन चाहिँ ठाउँ यस्तो छ जहाँ चाहिँ म्याक्सिमम बेन्डिङ आउँछ त, जस्तो सुकै लोड मुभ होस् होइन, म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ कुन पोइन्टमा आउँछ त्यो खोज्यौँ पहिला हामीले। अनि त्यसको लागि चाहिँ अनि आइएलडी बनायो भने चाहिँ यो चाहिँ होल स्पानमा आउने म्याक्सिमम हुन्छ कि। अब यसको आइएलडी बनायो भने चाहिँ यो चाहिँ के हो त तपाईँको यो माथिको सेम न्युमेरिकल सबै न्युमेरिकल यसैमा रिपिट गर्नुभयो भने यही बिममा होइन, यो सबै न्युमेरिकल यसैमा रिपिट गर्नुभयो भने यो अहिले हामीले जति पनि सियर फोर्स बेन्डिङ मोमेन्टहरू क्यालकुलेट गरिरहेको थियौँ नि होइन, योभन्दा चाहिँ बढी आउँछ कि होइन, अभियसली बढी आउँछ। लोड त त्यही मुभ भएको हो। सी पोइन्ट चेन्ज गर्न साथै तपाईँको बेन्डिङ मोमेन्ट चाहिँ के हुनसक्छ त कम पनि हुनसक्छ बढी पनि हुनसक्छ। यो मिड पोइन्टमा भएपछि चाहिँ अभियसली अहिलेको माथिको सबै न्युमेरिकल तपाईँले यसमा रिपिट गर्नुभयो भने बढी आउनुपर्छ, सियर फोर्स पनि बढी आउनुपर्छ, बेन्डिङ मोमेन्ट पनि बढी आउनुपर्छ। किनकि हामीले यस्तो पोइन्ट हामीले अहिले चुज गरिरहेको छौँ जहाँ चाहिँ के हो त तपाईँको लोड मुभ भइराख्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ आउँछ अथवा म्याक्सिमम सियर फोर्स चाहिँ आउँछ। एकदम सजिलो छ फेरि यो हेर्न। अब यो तपाईँको अहिलेसम्म तपाईँले गरिराखेको अनुसारै हेर्ने हो भने पोइन्ट लोड आओस् कि युडिएलहरू आओस् होइन, नियर टु मिड पोइन्ट नै त हुने होइन, सधैँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हुने भनेको होइन। अब सपोर्टमा गएर त म्याक्सिमम बेन्डिङ मोमेन्ट हुँदैन, सपोर्टमा गएर त बेन्डिङ मोमेन्ट के हो त सधैँ जिरो हुने हो होइन, हाम्रो जिरो हुने हो भन्दाखेरि यो त एकदम अभियस कुरा हो। बेन्डिङ मोमेन्ट भन्नासाथै obviously close to mid point नै जिरो हुनुपर्छ। अब यो आइएलडी भएको हुनाले झन् यो त मिड पोइन्टमा नै जिरो हुने भयो होइन। ल अब सियर फोर्सको केसमा त्यसो भए के होला त, यो मैले चाहिँ यहाँ इक्वेसन एउटा कपी गरेर ल्याउन खोज्दै थिएँ होइन। ल यो इक्वेसनलाई चाहिँ कपी गरेर लिएर आउँ त तल, ड्रइङ बनाइराख्न नखोजेको है। हेर्नु है, यो सियर फोर्सको केसमा हेर्नुहुन्छ भने यही चिजलाई चाहिँ यो म्याक्सिमम सियर फोर्स कहिले हुन्छ भनेर हेर्नुभयो भने अब यहाँ पनि यो ए पोइन्टलाई चाहिँ भेरी गरेर हेर्नु पऱ्यो कि एलाई चाहिँ तपाईँले भेरिएबल बनाउनु पऱ्यो होइन। अब यो ए पोइन्ट चाहिँ थाहा छैन, अहिले क्वेसनमा चाहिँ यो ए पोइन्ट दिएको हुन्थ्यो तपाईँलाई, त्यही पोइन्टमा नै तपाईँले निकाल्नु भयो होइन। अहिले चाहिँ हामी यो ए पोइन्ट नै खोज्दैछौँ है, यो कहाँनिर पर्छ त यो पोइन्ट जहाँ चाहिँ मेरो सियर फोर्स चाहिँ म्याक्सिमम हुन्छ त होइन, कहाँनिर पर्छ यो पोइन्ट जहाँ चाहिँ मेरो सियर फोर्स चाहिँ नेगेटिभमा म्याक्सिमम हुन्छ होइन। यो पोइन्ट हामी खोजिरहेछौँ भने if this is the x point होइन, if this is the x point, यो यो म्याक्सिमा मिनिमा युज गरेर हेर्ने हो भने हैन, फोर हैन, maximum and minimum value of shear force at any point x हैन। अब यो कुनै पनि यक्स पोइन्टको लागि चाहिँ यो shear force maxima र मिनिमा गरेर तपाईँले हेर्नुहुन्छ भने अब यो एक फेर निकालेर हेरौँ त हामी हैन, कहाँनिर चाहिँ हुँदो रहेछ त हैन। ल, अब यो फोर पोजिटिभ shear फोर्सको लागि चाहिँ shear force at x पोजिटिभको लागि चाहिँ हामीलाई इक्वेसन के छ त 1 माइनस एक्स बाई एल भनेर छ हैन। अब यसलाई डेरिभेटिभ गर्नु, d shear force at x divide by dx गर्नु हैन। यो गर्नुभयो भने यो त 1 को 0 हुने भयो हैन। अब अभियसली यो तपाईँको माइनस तपाईँको यसलाई डेरिभेटिभ गर्नुहुन्छ भने 1 बाई यल चाहिँ आएको हैन। अब यो इक्वल्स टु 0 गर्नु पर्यो, यो त आएन हैन है। यो चाहिँ डेरिभेटिभ गरेर चाहिँ नआउने भएछ। डेरिभेटिभ गर्दा त हाम्रो यक्सै खाइदिने भयो है, यसले यक्सै खाइदिने भयो। यो डेरिभेटिभ गरिराख्नु परेन, यसमा म्याक्सिमम मिनिमम युज नगरे पनि भयो। ल त्यसो भए यसलाई चाहिँ यसो गरौँ, यो डेरिभेटिभ गर्दा यसले हाम्रो यक्स नै खाइदिने भयो होइन, यक्स भ्यालु नै नआउने भयो हाम्रो त यहाँ। यसलाई सिधा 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 गरौँ त यसलाई होइन। At any section, at any section, त्यसपछि सेक्सन वाइज यसलाई हेरौँ न। एट एनी सेक्सन होइन, at x equals to 0 होइन, यक्स 0 भयो भने चाहिँ तपाईँको shear force चाहिँ कति हुन्छ त होइन। shear force के हुने भयो त यो कन्टेक्समा यक्स 0 भयो भने shear force के हो त 1 हुने भयो, shear force चाहिँ 1 हुने भयो होइन। At x equals to L, त्यसपछि shear force चाहिँ यक्स यल हुँदा कति हुन्छ त 0 हुने भयो होइन। भन्दाखेरि त्यस्तै यो 1 भनेको एट एमा होइन, यो यल भनेको एट के हो त बी पोइन्टमा होइन। ल त्यस्तै नेगेटिभ shear फोर्सको लागि तपाईँले हेर्नुहुन्छ भने negative shear force at any point x तपाईँले हेर्नुहुन्छ भने यो भ्यालु भनेको के हो त एक्स बाई यल छ होइन, एक्स बाई यल छ भन्दाखेरि यो पनि फेरि हेरौँ at any point at x equals to 0 होइन, at x equals to 0 negative shear force, negative shear force भनेको हाम्रो के हो त 0 हुँदो रहेछ होइन। यो के हो त एट एमा होइन। At x equals to L चाहिँ तपाईँको shear force चाहिँ नेगेटिभ shear force तपाईँले हेर्नुहुन्छ भने 1 हुने रहेछ एट पोइन्ट बीमा है। यो तपाईँले हेर्नु है, यो पोजिटिभ र नेगेटिभ shear फोर्सको जब हामी कुरा गर्छौँ नि, यो shear force भनेको चाहिँ कहिले पनि बिचतिर चाहिँ कहिले म्याक्सिमम हुँदैन कि। shear force maximum हुने भनेको सधैँ तपाईँको के हो त सपोर्टमा नै म्याक्सिमम हुन्छ। तपाईँले धेरै shear force डायग्रामहरू बनाउनु भएको छ, धेरै लोडहरूमा बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु भएको छ, सिम्पली सपोर्टेड बिमहरू छ भने है, अरू बिमको कुरा गरिरहेको छैनौँ हामीले, सिम्पली सपोर्टेड बिमहरू छ भने बेन्डिङ मोमेन्ट भनेको क्लोज टु मिड स्पानमै सधैँ के हो त म्याक्सिमम भइरहेको हुन्छ। shear force maximum हुने भनेको सधैँ सपोर्टमा चाहिँ म्याक्सिमम हुन्छ क्या। त्यसैले एब्सोल्युट म्याक्सिमम shear फोर्सको कुरा हामी गर्छौँ भने होइन, एब्सोल्युट म्याक्सिमम shear फोर्सको हामी कुरा गर्छौँ भने यो shear force maximum हुने भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पोजिटिभ shear force maximum हुने भनेको चाहिँ यक्स सधैँ 0 हुँदाखेरि चाहिँ म्याक्सिमम हुँदो रहेछ कि। भन्दाखेरि यो रियाक्सन एमा हेर्नुभयो भने चाहिँ सधैँ के हो त रियाक्सन एले चाहिँ सधैँ पोजिटिभ shear force दिने रहेछ, म्याक्सिमम पोजिटिभ shear force दिने रहेछ होइन। अनि रियाक्सन बीले चाहिँ सधैँ के हो त नेगेटिभ shear force चाहिँ दिने रहेछ होइन, म्याक्सिमम नेगेटिभ चाहिँ दिने रहेछ। भन्दाखेरि यो चाहिँ म्याक्सिमम shear force positive चाहिँ सधैँ एट पोइन्ट ए नै हुन्छ, यो सपोर्टमा नै हो क्या सधैँ म्याक्सिमम आउने भनेको, एब्सोल्युट म्याक्सिमम आउने भनेको सधैँ के हो त सपोर्टमा नै हो। यो म्याक्सिमम तपाईँको सियर फोर्स नेगेटिभ हुने भनेको चाहिँ तपाईँले पहिला गरेको न्युमेरिकलहरू सबै कुरा हेर्नु तपाईँले होइन राम्रोसँग, त्यसमा पनि सबैमा तपाईँको म्याक्सिमम सियर फोर्स आउने भनेकै के हो त, सधैँ सपोर्टमा चाहिँ आइरहेको हुन्छ, आइदर त्यो पोजिटिभ होस् अर त्यो नेगेटिभ होस् होइन, आइदर त्यो पोजिटिभ होस् अर त्यो नेगेटिभ होस्, भ्यालु चाहिँ 1 इक्वल्स टु रियाक्सन है। अब यो हेर्नुहुन्छ नि, यो ILD 4 reaction force नै हो क्या एक्चुअलमा, केही होइन, ILD 4 reaction force हो। यो ILD 4 reaction force B हो, यो ILD 4 reaction force A हो है। म्याक्सिमम सियर फोर्स हुने भनेको सधैँ सपोर्टमा हुने भएपछि अब सपोर्ट रियाक्सन बराबर त हुने होइन तपाईँको सियर फोर्स हुने भनेकै। अब यता नेगेटिभ सियर फोर्स हेर्नुभयो भने, पोजिटिभ सियर फोर्स हेर्नुभयो भने, पोजिटिभ हेर्नुहुन्छ भने सपोर्ट रियाक्सन ए हेर्नु पऱ्यो तपाईँले, नेगेटिभ सियर फोर्स हेर्नु पऱ्यो भने सपोर्ट रियाक्सन एट बी हेर्नु पऱ्यो होइन। भन्दाखेरि सपोर्ट रियाक्सन भनेको तपाईँको म्याक्सिमम र मिनिमम सियर फोर्स चाहिँ हो क्या एक्चुअलमा चाहिँ, एब्सोल्युट म्याक्सिमम र एब्सोल्युट मिनिमम सियर फोर्स। यसको भ्यालु चाहिँ युनिट लोड मुभ भइराख्दाको लागि सधैँ 1 होइन, सधैँ 1, 0देखि 1सम्म भ्यारी हुन्छ। भन्दाखेरि कुनै पनि लोड मुभ हुँदा एब्सोल्युट म्याक्सिमम सियर फोर्स कति, एब्सोल्युट मिनिमम सियर फोर्स कति भन्यो भने यही नै हो, तपाईँले इजिली निकाल्न सक्नुहुन्छ है। अब यो भ्यालु तपाईँलाई निकाल्नु पऱ्यो भने यो यक्सको भ्यालु चाहिँ एल बाई 2 राखिदिनु न, यक्सको भ्यालु एल बाई 2 राख्नुहुन्छ भने यो L minus L by 2 गर्दाखेरि तपाईँको इन्टु के हो त एल बाई 2, यो गर्दाखेरि यो भ्यालु भनेको चाहिँ एल बाई 4 चाहिँ आउँछ होला होइन। ल अब एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्न साथै मिड स्प्यानमा कति हुँदो रहेछ त, ठ्याक्कै एल बाई 4 बराबरको चाहिँ अर्डिनेट आउँदो रहेछ होइन। ल अनि सियर फोर्स म्याक्सिममको कुरा गऱ्यो भने चाहिँ 1 हो। यो 1 चाहिँ किन भएको भन्दाखेरि 1 युनिट लोड हुँदाखेरि support reaction at A, 1 unit load move भइराख्दाखेरि support reaction at be होइन, त्यही नै हो पोजिटिभ र नेगेटिभ म्याक्सिमम सियर फोर्स भनेको चाहिँ। अब यो कहिलेकाहीँ चाहिँ इक्जाममा एब्सोल्युट म्याक्सिमम निकालिदियो भनेर पनि भन्न सक्छ। एब्सोल्युटमा एट एनी पोइन्ट सी भन्यो भने चाहिँ यो माथिको फिगरहरू युज गर्नु पर्यो, यो फर्मुला युज गर्नु पर्यो होइन। तपाईँको एट एनी पोइन्ट सी भन्यो भने चाहिँ एब्सोल्युट म्याक्सिमम भन्यो भने चाहिँ यही फर्मुला हो, मिड स्प्यानको लागि युज गरेको। ए चाहिँ एल बाई 2 गर्नु यही आउँछ क्या, ए चाहिँ एल बाई 2 युज गर्नु यही नै आउँछ होइन, अथवा डाइरेक्टली एल बाई 4 गर्नुभए पनि हुन्छ होइन। एब्सोल्युट म्याक्सिमम चाहिँ बिचमा हुने भयो, अनि यो सियर फोर्स चाहिँ यो युज गर्नु पऱ्यो, पोजिटिभको लागि यो, नेगेटिभको लागि यो, भ्यालु चाहिँ 1 होइन, दुवै केसमा 1 है। ल अब सेम न्युमेरिकल तपाईँलाई एब्सोल्युट म्याक्सिमम भनेर पनि सोध्न सक्छ, सेम न्युमेरिकल तपाईँलाई के हो त यो भनेर पनि एट एनी पोइन्ट सी भनेर पनि सोध्न सक्छ है। त्यो दुइटामा डायग्राम चाहिँ अलिक फरक हुन्छ है, दुइटा केसमा डायग्राम चाहिँ फरक हुन्छ। ल त्यसो हो भने यो मैले सानो एउटा होमवर्क तपाईँलाई दिएर पठाउँछु होइन, यो चाहिँ नेक्स्ट क्लासमा आउँदा तपाईँले चाहिँ गरेर ल्याउनु पऱ्यो है। यो हामीले जुन माथि गऱ्यौँ नि होइन, त्यही चिज चाहिँ यो एब्सोल्युट म्याक्सिममको लागि यो हामीले माथि चाहिँ सी पोइन्टको लागि गऱ्यौँ होइन, यही चिज चाहिँ तपाईँले एब्सोल्युट म्याक्सिममको लागि चाहिँ दोहोऱ्याएर लिएर आउनु है। म तपाईँलाई एउटा सानो न्युमेरिकल दिएर पठाउँछु, यो चाहिँ तपाईँले नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ गरेर ल्याउनु है। 20 मिटरकै बिम हो, त्यही माथिकै बिम दिन्छु मैले तपाईँलाई होइन, सेम बिम नै दिन्छु, चेक पनि हुन्छ हामीलाई होइन। ल सेम बिमै दिएँ मैले तपाईँलाई होइन, ल सेम बिम दिन्छु मैले, ए र बी होइन। अब यो सी पोइन्ट भन्ने यसमा दिइराख्नु परेन, 20 मिटर होइन। एब्सोल्युट म्याक्सिमममा सी पोइन्ट भनेर दिँदैन तपाईँलाई, तपाईँ आफैले निकाल्नु पऱ्यो, तपाईँ आफैले भन्नु पऱ्यो होइन, मिडमा चाहिँ म्याक्सिमम हुन्छ भनेर चाहिँ भन्नु पऱ्यो है। अब यो चाहिँ यसमा चाहिँ ल अब यो determine absolute maximum bending moment and shear force positive slash negative, छुट्टै छुट्टै निकाल्नुपर्छ है, पोजिटिभ र नेगेटिभ चाहिँ, किनकि डायग्राममा छुट्टै छ होइन। सियर फोर्स पोजिटिभ र negative for given beam due to है, यहाँ तल दिएको मुभिङ लोडहरूले गर्दाखेरि चाहिँ तपाईँको माथिको बिममा चाहिँ एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट सियर फोर्सहरू चाहिँ कति आउँछ त्यो चाहिँ निकालिदिनु भनेको छ होइन। अब ड्यु टु यो चाहिँ फर्स्ट चाहिँ ल पोइन्ट लोड, यो मुभिङ पोइन्ट लोड एउटा छ अरे, यो त एकदम सजिलो छ होइन। P equals to 10 kilo न्युटनको, यसले गर्दा एब्सोल्युट बेन्डिङ मोमेन्ट चाहिँ कति आउँछ निकालिदिनु होइन। अब सेकेन्डमा चाहिँ युडिएल होइन, युडिएल चाहिँ अब सर्टर देन स्पान दिन्छु है मैले एउटा चाहिँ। ल त्यही माथिकै हो है न्युमेरिकल सबै, आइएलडी चाहिँ फरक लिनु पऱ्यो होइन। W 5 kilo newton per meter छ होइन, स्पान चाहिँ मैले 4 मिटरको दिएँ तपाईँलाई। ल 4 मिटरको स्पान छ यसमा होइन। ल थर्डमा चाहिँ युडिएल लङ्गर देन स्पान पनि दिउनु होइन, एउटा युडिएल होइन, यो लामो युडिएल दिउनु एउटा, W equals to 5 kilo newton per meter, यसको लेन्थ चाहिँ 40 मिटरको छ है, यो युडिएल चाहिँ 40 मिटरको युडिएल छ। यसमा मल्टी पोइन्ट लोड पनि एउटा दिउँ होइन, मल्टी पोइन्ट लोड पनि दिउँ, अहिले मल्टी पोइन्ट लोड है, मल्टी पोइन्ट लोड पनि एउटा दिउँ। मल्टी पोइन्ट लोड चाहिँ अहिले मल्टी पोइन्ट लोड दिएँ मैले है तपाईँलाई, 40 40 होइन 30 30। ल यो बिचको डिस्टेन्स चाहिँ 2 मिटर 2 मिटर अनि 3 मिटरको है। ल यसले गर्दा आउने maximum absolute maximum shear force, absolute maximum bending moment है। सियर फोर्स चाहिँ पोजिटिभ नेगेटिभ दुवै नै निकाल्नु पऱ्यो। पोजिटिभ सियर फोर्सको लागि पोजिटिभवाला डायग्राम युज गर्ने, नेगेटिभ सियर फोर्सको लागि नेगेटिभवाला डायग्राम युज गर्ने। अब सीमा निकाल्दाखेरि चाहिँ हामीले एउटै डायग्राम युज गऱ्यौँ होइन, तर अब चाहिँ यो तिनवटा डायग्राम युज गर्नु पऱ्यो है। एकदम सजिलो छ, केही पनि छैन होइन। यो तिनवटा डायग्राम युज गर्नु। अघि हामीले जसरी यहाँ यो दुईवटा डायग्राम युज गरेको थियौँ, सिमिलर वेमा यो तिनवटा डायग्राम युज गरेर यति भ्यालुहरू चाहिँ तपाईँले नेक्स्ट क्लासमा आउँदा चाहिँ क्यालकुलेसन गरेर चाहिँ मलाई ल्याइदिनु न है। ल एकछिन 10 मिनटको ब्रेक लियौँ हामीले होइन। अनि यसपछि चाहिँ अब हामीले यो बिमहरूको चाहिँ लगभग सकायौँ हामीले। अब यो आइएलडी चाहिँ ट्रसको लागि चाहिँ आइएलडी हामी सुरु गर्छौँ। यो पनि अलि लामै छ ट्रसको आइएलडी पनि होइन, त्यसैले एकछिन चाहिँ हामी ब्रेक गरौँ 10 मिनट जति। अनि अब लिभ चाहिँ नगर्नु भयो हुन्छ अहिले कसैले पनि होइन, अनलाइनै बस्दै गर्नु। 10 मिनट जति चाहिँ एकछिन ब्रेक लिनु न है। केही नबुझेको छ भने हेर्दै गर्नु, नबुझेको छ भने हेर्दै गर्नुभयो हुन्छ, फेरि सोध्नु। यहाँ अहिलेसम्ममा केही तपाईँहरूलाई कन्फ्युजिङ लाग्छ भने आइएलडीमा केही कुराहरू अहिलेसम्म बुझिएको छैन भने, यो बिमको जति पनि गऱ्यौँ नि हामीले होइन, यसमा चाहिँ तपाईँहरूलाई केही कन्फ्युजन छ भने त्यो पनि सोध्नुभयो हुन्छ अहिले एकछिनमा। अनि यसपछि चाहिँ हामीले ट्रसको आइएलडी चाहिँ सुरु गर्छौँ है।
सर, त्यही यो अहिलेको क्वेसन बुझाइदिनु न, एकचोटि फेरि भनिदिनु न।
यो
हजुर, यो
यसमा चाहिँ यो एब्सोल्युट म्याक्सिमम चाहिँ यो सबै लोडले गर्दा आउने एब्सोल्युट म्याक्सिमम भएको बेन्डिङ मोमेन्ट र सियर फोर्स चाहिँ निकाल्न भनेको कुन पोइन्टमा चाहिँ यसले भनेन, तर पोइन्ट यसले भनिराख्नु परेन। यो चाहिँ एब्सोल्युट म्याक्सिमम सियर फोर्स हुने यो बेन्डिङ मोमेन्ट भनेको मिडमा हुन्छ होइन। यो चाहिँ तपाईँले चाहिँ भन्नु पऱ्यो कि एब्सोल्युट म्याक्सिमम भन्न साथै तपाईँको म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ के हो त मिडमा हुनु पऱ्यो, म्याक्सिमम सियर फोर्स चाहिँ के हो त इन्डमा चाहिँ हुनु पऱ्यो है। पोजिटिभ चाहिँ एमा हुन्छ, नेगेटिभ चाहिँ के हो त बीमा हुन्छ। भन्दाखेरि केही गर्नु परेन, अहिले माथिकै न्युमेरिकल रिपिट गर्नु होइन। अर्डिनेट चाहिँ यस्तो हुने भयो यसमा होइन, अर्डिनेट चाहिँ यस्तो हुने भयो है। ल यो यक्स भनेको चाहिँ एल बाई टू हुनु पऱ्यो होइन। एल बाई टू गर्दाखेरि यो चाहिँ एल बाई फोर आउँछ तपाईँको होइन, तपाईँको यो चाहिँ एल बाई फोर आउँछ। ल एल बाई फोर भनेको यो 20/4 चाहिँ हुने भयो होइन, ल 5 हुने भयो ल होइन। अब यसमा चाहिँ तपाईँले यो माथिको लोडहरू, यो जति पनि लोडहरू छ यसलाई मुभ गरेर तपाईँले गर्नु पऱ्यो। अब जस्तो अघि 4.8 आइरहेको थियो, यहाँ चाहिँ 5 आयो होइन, 5 इन्टु 10 हुने भयो पोइन्ट लोडको लागि बेन्डिङ मोमेन्ट। भन्दाखेरि यो पोइन्ट लोड मुभ
यसको आइएलडी डायग्राम चाहिँ सर त्यो पुरानो हुने भयो भने यो के अरे यो एब्सोल्युटको हुने भयो।
एब्सोल्युटको हुनु पऱ्यो, अभियसली एब्सोल्युटको हुनु पऱ्यो होइन, किनकि यसमा सोधेकै एब्सोल्युट छ नि त। एट एनी पोइन्टमा सोध्यो भने चाहिँ यो माथिको युज गर्नुपर्छ होइन। यहाँ चाहिँ के सोधेको थियो हेर्नु त, यो माथिको क्वेसन र यसमा फरक छ है। यो माथिको क्वेसनमा चाहिँ एट पोइन्ट सी भनेर सोधेको थियो, यहाँको तपाईँले हेर्नु होइन। यो माथि क्वेसनमा चाहिँ एट एनी पोइन्ट सी भनेर सोधेको थियो होइन। तर अब चाहिँ हामीलाई के हो त, तपाईँको एब्सोल्युट भनेर सोधेको छ। एब्सोल्युट भन्यो भने चाहिँ यो सी पोइन्ट चाहिँ तपाईँलाई दिएको हुँदैन होइन, तपाईँले भन्नुपर्छ। अब एब्सोल्युट बेन्डिङ मोमेन्ट चाहिँ यो मिडमा हुन्छ सधैँ, अनि एब्सोल्युट सियर फोर्स चाहिँ सधैँ सपोर्टमा हुन्छ। पोजिटिभ ए सपोर्टमा हुने भयो, नेगेटिभ चाहिँ बी सपोर्टमा, भ्यालु चाहिँ त्यही नै हुन्छ है। ल, डायग्राम चाहिँ यो युज गर्नु पऱ्यो, एब्सोल्युटवाला डायग्राम युज गर्नु पऱ्यो होइन, सीवाला डायग्राम चाहिँ युज गर्नु भएन, त्यति मात्रै हो। सेम न्युमेरिकल सेम तरिकाले नै गर्ने हो सबै होइन, एब्सोल्युटको लागि चाहिँ अलिकति फरक है। ल, लगभग 5-10 मिनट जति एकछिन ब्रेक लिनु तपाईँहरूले होइन, मैले पनि एकछिन ब्रेक लिन्छु, अनि हामी यसपछि चाहिँ ट्रसको लागि सुरु गरौँला है। आइएलडी चाहिँ ट्रसको लागि, अब आज ट्रस के गरेर सघाउन सक्यौँ भने चाहिँ हामीलाई अलिकति कोर्स चाहिँ अलिकति लाइट हुन्थ्यो यसपछिको चाहिँ। ल, एकछिन ब्रेक लिनु, म एकछिनमा तपाईँलाई फेरि कन्टिन्यू गरौँला हामी है। लगभग 10 मिनट है, 11:30 भयो होइन, 11:33 भयो, लगभग 11:40 तिर आउनु होइन। एउटा चाहिँ बटम कर्डहरूको निकालौँ L3 L4, एउटा टप कर्डको निकालौँ U3 U4 होइन, एउटा चाहिँ डायगोनल पनि निकालौँ। डायगोनल चाहिँ कुन हेरौँ भन्दाखेरि U3 L4 हेर्नु पर्ला है, U3 L4, U3 L4 यो हेरौँ होइन। यो बाहेक अरू पनि निकाल्न सकिन्छ, अहिले हामी हेरौँला नि, चाहियो भने अरू पनि हेरौँला होइन, तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने यो बाहेक अरू
भर्टिकल पनि एउटा हेर्नुहुन्छ, त्यो भएपछि ब्यालेन्स हुन्छ।
भर्टिकल पनि होइन, ठिक छ, भर्टिकल पनि एउटा हेरौँ नि त होइन। भर्टिकल चाहिँ कुन कुन गऱ्यौँ हामीले, U3 U4 हेऱ्यौँ हामीले होइन, L3 L4 हेऱ्यौँ, U3 L4 हेऱ्यौँ होइन, यो हेरौँ नि त, L3 U3 नै हेरिदिउँ त होइन, L3 U3 नै हेरिदिउँ त ल होइन। ल ल, यतिको चाहिँ मेम्बर फोर्सहरू निकाल्न भन्यो अरे होइन क्वेसनले चाहिँ ल है। अब यो यति एलिमेन्टहरूको चाहिँ मेम्बर फोर्स हामीले निकाल्न खोजिरहेको छौँ, के गरेको होइन, पुरानै तपाईँको रिभिजन मात्रै गर्न खोजेको है, नयाँ केही चिज छैन यसमा। पहिला हामीले जे गऱ्यौँ त्यही नै यसमा चाहिँ अलिकति सेक्सन मेथडबाट चाहिँ सल्भ गर्दाखेरि हामीले कसरी सल्भ गर्न सक्छौँ ट्रसलाई, त्यो चाहिँ हेर्न खोजेको। अब यो जोइन्ट मेथड तपाईँको सजिलो त हो, तर ठुलो ठुलो ट्रसहरू हुँदाखेरि एकैछिन है, यहाँ चाहिँ हेरौँ है यसलाई फेर। यो अघि हामीले कुरा गरेको जस्तै यसमा चाहिँ तपाईँको जस्ट सेक्सन मेथडलाई चाहिँ हामीले रिभ्यू मात्रै गर्न खोज्यौँ सुरुमा चाहिँ है। अब एकैचोटि यता आइएलडीमा जाँदाखेरि तपाईँलाई कन्फ्युज होला होइन, तपाईँले नगर्नुभएको पनि धेरै भयो होला सायद। यो तपाईँलाई कतिको कन्फिडेन्ट हुनुहुन्छ सेक्सन मेथडमा मलाई थाहा भएन होइन तपाईँहरू। त्यही भएर सुरुमा चाहिँ सेक्सन मेथड युज गरेर पहिला यसलाई सल्भ नै गरौँ न होइन, अनि त्यसपछि बल्ल हामी चाहिँ आइएलडीमा जाउँला भन्ने मैले चाहिँ ल पहिला चाहिँ सेक्सन मेथड अलिकति रिभ्यू गरौँ, अनि त्यसपछि आइएलडीमा हामी जाउँला है। ल अब हेर्नु, यो सेक्सन मेथड युज गर्दाखेरि चाहिँ जोइन्ट मेथड युज गर्दा फाइदा त छ होइन, सजिलो छ जोइन्ट मेथड, तर धेरै एलिमेन्टहरूको निकालिराख्दा त्यो पनि मुभिङ लोडको लागि निकाल्न थाल्यो भने अब यत्रो धेरै एलिमेन्टको लागि होइन सबैलाई सल्भ गरेर बस्नु पऱ्यो तपाईँ है, सबैलाई सल्भ गरेर बस्नु पऱ्यो। सेक्सन मेथड भयो भने जसलाई जुन हाम्रो इन्ट्रेस्ट हो त्यसलाई मात्र सल्भ गरे पुग्यो होइन, त्यो एलिमेन्टहरूको लागि मात्र सल्भ गरे पुग्यो है। त्यसले गर्दा यो थोरै एलिमेन्टहरू तपाईँको फोर्सहरू निकाल्न छ भने चाहिँ सेक्सन मेथड बेनिफिसियल छ क्या हाम्रो लागि होइन, लिमिटेड एलिमेन्टहरूको लागि। जस्तो यो अहिले चारवटा एलिमेन्ट सोधेको छ होइन, तपाईँको होरिजेन्टल, भर्टिकल, इन्क्लाइन र तपाईँको होइन यो तपाईँको टप कर्ड, बटम कर्ड सबै नै सोधेँ होइन मैले चाहिँ यहाँ ल सबै राखेर सोधेँ। अब यो सेक्सन मेथड चाहिँ यहाँ कसरी युज गर्ने हेर्नु, यो सेक्सन मेथड युज गर्दाखेरि दुई तिनवटा पोइन्टहरू चाहिँ याद राख्नुपर्छ तपाईँहरूले है। अब एउटा भनेको चाहिँ यसमा क्रस सेक्सन चाहिँ हामी काट्छौँ, क्रस सेक्सन चाहिँ हामी काट्छौँ होइन। फर्स्ट टाइम गर्ने भनेको क्रस सेक्सन काट्न चाहिँ जान्नुपर्छ, कहाँनिर काट्ने हामीले यसलाई क्रस सेक्सन काट्न जान्नुपर्छ। क्रस सेक्सन काटेर अनि हाम्रो इन्टेन्सन भनेको चाहिँ मेम्बर फोर्स निकाल्ने हो क्या एक्चुअलमा चाहिँ होइन, किनकि ट्रसमा हुने भनेकै मेम्बर फोर्स त हो नि है। हाम्रो मेम्बर फोर्स चाहिँ निकाल्न खोजेको, क्रस सेक्सन हामी काट्छौँ यसमा होइन। अनि अर्को चिज भनेको चाहिँ यो जुन सेक्सन हामी काट्छौँ नि होइन, त्यसको चाहिँ इन्डिपेन्डेन्ट एनालाइसिस चाहिँ हामीले गर्न सक्छौँ है। अर्को सेक्सन हामीले काटिसकेको सेक्सन अर्को पार्ट चाहिँ हामीले चेक गरिराख्नु पर्दैन है। हामीले काटेको सेक्सनलाई चाहिँ इन्डिपेन्डेन्ट एनालाइसिस गर्न सक्छौँ, independent analysis of each portion. हामीले काटेको इच पोर्सनलाई चाहिँ के हो त इन्डिपेन्डेन्ट एनालाइसिस गर्न सक्छौँ हामीले यसमा क्रस सेक्सन मेथडमा चाहिँ होइन। अनि अब तपाईँले एउटा सेक्सन काट्नुभयो भने त्यो सेक्सनलाई मात्रै लिएर एनालाइज गर्न सक्नुहुन्छ, होल स्ट्रक्चरलाई लिइराख्नु पर्दैन है। यसमा युज गर्ने भनेको चाहिँ अल्टिमेटली इक्विलिब्रियम इक्वेसन नै हो होइन। हामीले युज गर्ने भनेको चाहिँ इक्विलिब्रियम इक्वेसन नै युज गर्ने हो, ट्रसमा सधैँ गर्ने नै त्यही नै त हो नि होइन। अब इक्विलिब्रियम इक्वेसन युज गर्दाखेरि हामीले चाहिँ अब त्यही तिनवटा इक्वेसन चाहिँ युज गर्ने हो। ट्रसमा चाहिँ प्रायः तपाईँले सम अफ मोमेन्ट चाहिँ युज गर्नुभएको हुँदैन होइन, क्रस सेक्सनमा चाहिँ सम अफ मोमेन्ट पनि युज गर्न जान्नुपर्छ र अलिकति ट्रिकी चाहिँ हुनुपर्छ है। यो तपाईँको क्रस सेक्सन मेथड युज गर्दा अलिकति जान्नु चाहिँ पर्छ तपाईँले कसरी यसलाई चाहिँ युज गर्ने होइन, कुन ठाउँमा चाहिँ मोमेन्ट लिने, कहिले चाहिँ sum of vertical force zero लिने, कहिले sum of horizontal force zero लिने, कहिले चाहिँ मोमेन्ट एबाउट एनी जोइन्ट। यो त सबै हिन्ज हो, कुनै पनि जोइन्टमा मोमेन्ट एबाउट जिरो लिन सकिन्छ है। यहाँ चाहिँ यो एउटा चाहिँ याद राख्नु है, कुनै पनि जोइन्टमा तपाईँले मोमेन्ट जिरो लिन सक्नुहुन्छ तपाईँको एट एनी अबाउट एनी joint तपाईँले चाहिँ मोमेन्ट चाहिँ जिरो लिन सक्नुहुन्छ। यो तर अलिकति ट्रिकी चाहिँ हुनुपर्छ, हामी यसमा अलिकति के हो त हामीले जान्नु चाहिँ पर्छ है। यसलाई फोर्सहरू चाहिँ राखिराखौँ, नहटाउँ यसलाई होइन, लोड यो डाइमेन्सनहरू चाहिँ हटाइदिउँ। ल सुरुमा त काट्नै जान्नु पर्यो होइन, क्रस सेक्सन लिने भन्दा साथै यो कसरी काट्ने यहाँदेखि नै जान्नु पर्यो, यो चारवटा पोइन्ट नै बुझिराख्नु पर्यो हामीले है। पहिला त कसरी काट्ने, काट्न जान्नु पर्यो क्रस सेक्सनल मेथडमा। जोइन्ट मेथडमा भएदेखि फटाफट के हो त जोइन्टको अबाउटमा sum of horizontal zero sum of vertical zero गर्न सकिन्थ्यो होइन। सुरुमा यो काट्न पनि एउटा आर्ट हो होइन, यो कसरी काट्ने, यो काट्न नै जान्नु पर्यो होइन। ल अनि त्यसपछि चाहिँ यो इक्विलिब्रियम इक्वेसन लिन चाहिँ जान्नुपर्छ, कहिले sum of vertical force zero लिने, कहिले sum of horizontal force zero लिने, कहिले मोमेन्ट एबाउट जोइन्ट जिरो लिने, कुन एबाउट जोइन्टको एबाउटमा चाहिँ लिने त है। यो चाहिँ एकदमै ट्रिकी छ है, तपाईँले जान्नु भएन भने चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ क्या। क्रस सेक्सनल मेथडमा धेरै जसो तपाईँहरू कन्फ्युज हुने भनेको यसैले गर्दा हो है। यो चाहिँ यो चाहिँ ट्रिक हो क्या एक्चुअलमा चाहिँ। यो जान्यो भने चाहिँ एकदम सजिलो छ होइन, जानेन भने चाहिँ यो एकदमै झन्झटिलो प्रोसेस चाहिँ हो एक्चुअली क्रस सेक्सनल मेथड भनेको चाहिँ है। ल त्यसो भए हामीले यतिखेर सुरु गरौँ ल होइन। यो क्रस सेक्सनल काट्ने कुरा गर्दाखेरि हेर्नु, अब पहिलादेखि सुरुदेखि नै हामी कुरा गरौँ, कहाँनिर काट्ने त, कहाँनिर काट्ने भन्नलाई चाहिँ हेर्नु, जुन जुन फोर्स हामीलाई सोधेको छ, इलिमेन्टको फोर्स सोधेको छ होइन, त्यो इलिमेन्टहरू चाहिँ काटिने गरेर काट्नु है। सकभर धेरैभन्दा धेरै इलिमेन्ट काटिने गरेर काटिदिनुहोस् होइन। सकभर के हो त, यहाँहरू फोर्सको चाहिँ धेरैभन्दा धेरै इलिमेन्ट चाहिँ काटिने गरेर काटिदिनुहोस्। ल अब जस्तो मैले चाहिँ अहिले हेर्नु, मलाई के के सोधिरहेको छ त, U3 U4 सोधेको छ। हेर्नु एउटा यो इलिमेन्टको बारेमा सोधेको रहेछ मलाई है, यो इलिमेन्ट है, यो एउटा इलिमेन्टको बारेमा सोधेको रहेछ, हाइलाइट गरौँ न होइन यसलाई। एउटा यो इलिमेन्टको बारेमा सोधेको रहेछ, यो इलिमेन्टको फोर्स निकालिदियो भनेर रहेछ होइन। अर्को L3 L4 यो इलिमेन्ट सोधेको रहेछ मलाई, हेर्नु त। अर्को U3 L4 है, यो इलिमेन्ट सोधेको रहेछ मलाई होइन, कलर पनि अलग अलग लगाउन होइन। ल अर्को चाहिँ यो इलिमेन्ट सोधेको रहेछ होइन। अर्को L3 U3 यो इलिमेन्ट सोधेको रहेछ, कलर पनि फरक फरक लगाएर मैले यो इलिमेन्ट चाहिँ सोधेको रहेछ है। यो चारैवटा इलिमेन्ट एउटै लाइनले काट्न सक्दैन है, त्यसैले अब यस्तो केसमा चाहिँ पार्ट बाई पार्ट काट्दा हुन्छ होइन। अब यो कहाँ कुनै फोर्स कहाँ, अब यहाँ पो नजिक नजिक सोधेको छ होइन, कहिलेकाहीँ चाहिँ यतातिर ल्याएर पनि सोध्न सक्छ नि होइन। त्यो सबै एउटै लाइनले काट्छु भनेर चाहिँ नसोच्नु तपाईँहरूले है, कहिले पनि नसोच्नु त्यस्तो चाहिँ। अब सकिन्छ भने धेरैभन्दा धेरै चाहिँ काट्न खोज्ने, सबै चाहिँ सकिँदैन है, सबै चाहिँ सकिँदैन। अब अहिलेको लागि मैले चाहिँ यसरी काटेँ हेर्नु है। अब यो एउटा चाहिँ मैले यतिकै भर्टिकल काटिदिएँ, ल यसरी एउटा काटिदिएँ है, एउटा चाहिँ यसरी काट्न खोजेँ है। सुरुमा यही नै एनालाइज गरौँ न होइन, सबै एकैचोटि यो गर्न नखोज्नु, एकैचोटि सबै खाना पनि नखोज्नु होइन। यो चाहिँ पार्ट बाई पार्ट चाहिँ यो हेर्नु, यो एउटा काट्न साथै काटेको इलिमेन्टहरूको मात्रै फोर्स चाहिँ आउँछ क्या, त्यो चाहिँ तपाईँहरू क्लियर भइराख्नुपर्छ है। काटेको इलिमेन्टहरूको फोर्स मात्रै आउँछ। अब यो पनि अबाउट लेफ्ट लिने कि अबाउट राइट लिने हो, त्यो चाहिँ तपाईँहरूको चोइस हो है। अबाउट लेफ्ट पनि लिन सक्नुहुन्छ, अबाउट राइट पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ है। यो चाहिँ हाम्रो चोइस हेर्नु है। ल अब यहाँ यसलाई बुझ्नु है। अब यो यसलाई चाहिँ मैले उठाएर ल्याउन खोजेँ किनकि मलाई तपाईँलाई काटेर देखाउनु छ क्या यसलाई है। यहाँ सबै फेरि मैले ड्र गरिराख्दा टाइम लाग्ने भएको हुनाले।
सर।
हजुर भन्नु हजुर।
अहिले पो हाम्रो एउटै रुममा त U3 U4 U3 L4 एउटैमा पऱ्यो होइन? यो फरक फरकमा परायो भने फरक फरकचोटि काट्ने।
फरक फरक चोटि काट्नुपर्छ हेर्नु। जस्तो यो हाम्रो चाहिँ ल यो सोध्यो अरे, ल अब यहाँ यो सोधिदियो अरे होइन, ल यो ल होइन, यो कहाँ एउटाले काट्न सक्छ र यो होइन, सक्छ र सक्दैन नि होइन। यो फेरि छुट्टै एउटा काट्नुपर्छ क्या त्यसरी सोध्यो भने है। जस्तो यहीँ पनि यो सकेन नि त होइन, हामीले त L3 U3 यहाँ नजिकै चाहिँ छ तर खोइ त काट्न सक्यो होइन, हामीले सकेनौँ नि त, त्यो त त्यो आउँदैन, नकाटेको फोर्सहरू चाहिँ फेरि आउँदैन है। अब हेर्नु यो काटिसकेपछि के हुन्छ यो, अब यो एबाउट लेफ्ट लिए पनि हुन्छ, एबाउट राइट लिए पनि हुन्छ, जता हेरे पनि हुन्छ है। तपाईँले यो केही यो गरिराख्नु पर्दैन होइन। अघि भने जस्तै यो एबाउट लेफ्ट लिँदा पनि हुन्छ, एबाउट चाहिँ के हो त राइट लिँदा पनि हुन्छ। तपाईँलाई यो केही यो चाहिँ गरिराख्नु पर्दैन। जस्ट तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा सेक्सन मात्रै चाहिँ तपाईँले कन्सिडर गर्ने है, एउटा सेक्सन मात्रै कन्सिडर गर्ने, त्यो चाहिँ चोइस तपाईँको होइन। यो लेफ्ट साइडको सेक्सन लिँदा पनि हुन्छ, राइट साइडको सेक्सन लिँदा पनि हुन्छ, एउटा मात्रै सेक्सन लिने है, तर एउटा मात्रै सेक्सन लिने है। जस्तो मैले चाहिँ तपाईँहरू धेरै जसो झुक्किने भएको हुनाले मैले चाहिँ अहिले लेफ्ट साइडकै सेक्सन चाहिँ लिएर गरिदिन्छु है। ल यो काटेपछि चाहिँ अनब्यालेन्स फोर्सहरू आउँछ कि यसरी होइन, अनब्यालेन्स फोर्सहरू आउँछ। यो काटिसकेपछि यताको सेक्सन चाहिँ नलिए पनि हुन्छ। यताको सेक्सनमा के छ तपाईँले ध्यान दिइराख्नु परेन, सरी होइन, यताको सेक्सनमा के छ तपाईँले ध्यान दिइराख्नु पर्दैन है, यो नहेरे हुन्छ कि यता के छ मतलब भएन हामीलाई। हेर्नु है, यसको क्रस सेक्सनल मेथडको रमाइलो हुन कि यही नै हो होइन। यताको सेक्सनमा के छ यो चाहिँ हामीलाई मतलब हुँदैन, यो पनि निकालिदिउँ है, अर्को बनाउला हामी, लाइन चाहिँ अर्को बनाउला है। ल हेर्नु है, यसलाई क्लियरली बुझ्न खोज्नु। सिम्पल छ मेथड, केही ठुलो मेथड होइन यो क्रस सेक्सनल मेथड भनेको, बुझ्नु चाहिँ पर्यो। अब काटेको जतिमा चाहिँ अनब्यालेन्स फोर्सहरू आउँछ। यो काट्यो यहाँ अनब्यालेन्स फोर्स, यो काट्यो यहाँ अनब्यालेन्स फोर्स, यो काट्यो यहाँ अनब्यालेन्स फोर्स होइन। यो चाहिँ पानी बगिरहेको जस्तो सोच्नु न तपाईँले चाहिँ होइन। अब तपाईँले कुनै भेनहरू काटिदिनु भयो भने फोर्सहरू बगिरहेको छ नि यो त होइन। अनब्यालेन्स फोर्सहरू चाहिँ त्यो त्यो पोइन्टहरूमा आउँछ कि त्यो त्यो पोइन्टहरूमा आउँछ। अब यो काटेको पोइन्ट, काटेको भन्दा आइदर लेफ्टको अर राइटको सेक्सन मात्रै लिएर हेर्दा हुन्छ, दुवै लिइराख्नु चाहिँ पर्दैन, चोइस है त्यो चाहिँ। यो चाहिँ चोइस, यताको लिए पनि हुन्छ उताको लिए पनि हुन्छ, कताको लिने भन्ने चाहिँ तपाईँको चोइस है। अब यहाँ सुरुमा काट्नु पर्यो, फर्स्ट स्टेप काट्नु नै पर्यो। कसरी काट्ने त नोट गरिराख्नु है, त्यो चिजहरू चाहिँ तपाईँले झुकिन्छ भने नोट गरिराख्नु। तपाईँलाई सोधेको एलिमेन्ट फोर्सहरू चाहिँ अब धेरैभन्दा धेरै कभर गर्ने गरेर काट्नु ल होइन, धेरैभन्दा धेरै कभर गर्ने गरेर काट्नु। अनि यो काटिसकेपछि अब हामीले युज गर्ने भनेको इक्विलिब्रियम इक्वेसन हो होइन। अब इक्विलिब्रियम इक्वेसन युज गर्दा चाहिँ अब चोइस छ तपाईँसँग, sum of vertical force zero, sum of horizontal force zero, sum of moment zero है। यो क्रस सेक्सनल मेथड युज गर्दा चाहिँ धेरै जसो चाहिँ सम अफ मोमेन्ट जिरो चाहिँ हामी गर्न खोज्छौँ है। सम अफ मोमेन्ट जिरो चाहिँ हामी गर्न खोज्छौँ। कति केसमा चाहिँ sum of vertical force zero र सम अफ होरिजेन्टल फोर्स चाहिँ जिरो गर्न खोज्छौँ। अब यो कहिले sum of vertical force zero गर्ने, कहिले sum of horizontal force zero गर्ने, कहिले मोमेन्ट जिरो गर्ने त है। अब एउटा चिज त नोट गरेर राख्नु, यो चाहिँ फर्स्ट काम त के हो त, क्रस सेक्सन कसरी काट्ने भन्दा साथै तपाईँको के गर्नु पर्यो त, जुन जुन फोर्स सोधेको छ धेरैभन्दा धेरै कभर गर्ने गरेर काट्नु, लेखेर राख्नु। यो झुकिन्छ तपाईँहरू पछि, बिर्सिसक्छ तपाईँले पछि होइन। यो दुई चारवटा क्लास पछाडि जान साथै, अर्को च्याप्टर जान साथै तपाईँले बिर्सिसक्छ। यो चाहिँ लेखेर राख्नु, धेरैभन्दा धेरै फोर्स कभर गर्ने गरेर सोधेको फोर्स चाहिँ, नसोधेको फोर्स पनि काटिन्छ कहिलेकाहीँ होइन, नसोधेको फोर्सहरू पनि काटिन्छ कहिलेकाहीँ, it's okay होइन, केही फरक पर्दैन त्यसले, सोधेको फोर्स मात्र निकालिदिने होइन। तर सकभर धेरै कभर गर्न सक्यो भने चाहिँ धेरैचोटि काटिराख्नु पर्दैन होइन, धेरैचोटि काटिराख्नु पर्दैन है। ल त्यसो हो भने अनि त्यसपछि चाहिँ काटिसकेपछि काटेको लेफ्टको अथवा राइटको सेक्सन मात्रै लिने है, यो नोट गरेर राख्नु, यहाँ मैले लेखिनँ होइन। फर्स्टमा चाहिँ फोर्स धेरैभन्दा धेरै कभर गर्ने गरेर काट्नु है, यो लेख्नु। सेकेन्डमा चाहिँ आइदर राइट अर लेफ्टको सेक्सन मात्रै लिनु होइन, एउटा मात्रै सेक्सन लिए हुन्छ, त्यही भनेको छ भने independent analysis of each portion है। आइदर लेफ्ट लिनु अर राइट लिनु, अहिले मैले लेफ्ट लिएँ, राइट लिए पनि हुन्छ, केही फरक पर्दैन है। थर्डमा गएर चाहिँ अब अलिकति ट्रिकी भनेको चाहिँ यो इक्विलिब्रियम इक्वेसन चाहिँ कसरी युज गर्ने, सम अफ एफएक्स युज गर्ने कि सम अफ एफवाई युज गर्ने कि मोमेन्ट एबाउट जोइन्ट युज गर्ने, के युज गर्ने त्यो तिनवटामा है। ल यो पनि अलिकति ट्रिकी छ, यो दुईवटा चाहिँ नोट गर्नु है, यो दुईवटा अहिले मैले जे भने त्यो नोट गरेर राख्नु। अब यो ट्रिकी थर्ड पोइन्ट चाहिँ म अब भन्छु, हेर्नु होरिजेन्टल मेम्बरको लागि होरिजेन्टल मेम्बरहरू छ भने चाहिँ टप होस् कि बटम कर्ड होस् होइन, टप कर्डहरू छ भने बटम कर्डहरू छ भने टप बटम कर्डहरूको लागि चाहिँ होइन, टप कर्ड बटम कर्डहरूको लागि चाहिँ सधैँ तपाईँले चाहिँ मोमेन्ट एबाउट जोइन्ट चाहिँ जिरो गर्नु है। ल यो लेखेर राख्नु है। टप कर्ड बटम कर्डहरूको लागि sum of horizontal force zero, sum of vertical force zero नगर्ने। यसो हामीले सोच्दाखेरि चाहिँ ल होरिजेन्टल एलिमेन्ट छ, सम अफ होरिजेन्टल जिरो गऱ्यो भने त आउनु पर्ने हो भन्ने जस्तो लाग्छ तपाईँलाई होइन, त्यसो नगर्ने है, कहिले पनि नगर्ने त्यस्तो चाहिँ। सम अफ के गर्नु त, मोमेन्ट एबाउट एनी जोइन्ट चाहिँ जिरो गर्नु। यो मोमेन्ट एबाउट एनी जोइन्ट त जिरो गर्ने, कुन जोइन्टको अबाउटमा जिरो गर्ने त फेरि होइन, त्यो अर्को प्रब्लम छ फेरि हामीलाई। यहाँ त कति जोइन्ट छ होइन, सबै जोइन्टै हो, जेको अबाउटमा पनि जिरो हुन्छ। यो सम अफ जोइन्ट चाहिँ यसरी जिरो गर्ने कि यो काटिएको सबै फोर्सहरू चाहिँ मिट हुने, धेरैभन्दा धेरै फोर्सहरू चाहिँ मिट हुने जोइन्टमा चाहिँ sum of moment about zero गर्ने। जस्तो हेर्नु, तपाईँ लिएको फोर्स चाहिँ जिरो, तपाईँ लिएको फोर्स चाहिँ मिट हुनु भएन त्यो जोइन्टमा, अरू सबै फोर्सहरू चाहिँ मिट हुनु पऱ्यो कि कसरी जिरो गर्ने। जस्तो मैले चाहिँ अहिलेको लागि U3 U4 force, यो फोर्स U3 U4 निकाल्न खोजिरहेको छु है। ल यो फोर्स चाहिँ निकाल्न खोजिरहेको छु भनौँ न, ल यो फोर्स चाहिँ निकाल्न खोजेँ मैले, हेर्नु है यसलाई बुझ्नु। यो फोर्स निकाल्न खोज्छु भने अर्को दुईवटा फोर्स चाहिँ जुन जोइन्टमा मिट हुन्छ नि त्यो जोइन्टको अबाउटमा चाहिँ मोमेन्ट लिने क्या।
होइन। जस्तो फोर्स L3 L4 लिन खोजिरहेको छु नि, यो जोइन्टको अबाउटमा लिने, यो जोइन्टमा तपाईँको के हो त अरू दुईवटा फोर्स त मिट भइरहेछ होइन। त्यो गर्दाखेरि चाहिँ मोमेन्ट अबाउट that joint चाहिँ जिरो हुन्छ कि, अर्को दुईवटा फोर्स चाहिँ यत्तिकै नलिफाई भएर जान्छ होइन। अरू दुईवटा फोर्स यत्तिकै नलिफाई भएर जाँदाखेरि तपाईँलाई के हुँदैन त, त्यसले प्रब्लम चाहिँ दिँदैन कि होइन, त्यो फोर्स त्यसले यिनीहरूले चाहिँ प्रब्लम दिँदैन। अब यहाँ हेर्नु, अब मैले यो अहिले चाहिँ सम अफ मोमेन्ट यो F U3 U4 निकालिरहेको छु भने मैले चाहिँ sum of moment about U3 U4 चाहिँ त्यो जोइन्टमा मिट हुनु भएन है। अब U3 U4 यो जोइन्टमा मिट हुन्छ भन्दाखेरि अर्को जोइन्ट अरू दुईवटा फोर्स चाहिँ मिट भइरहेको जोइन्ट, जस्तो L3 L4 तिनवटा फोर्स त छ नि यहाँ होइन, L3 L4 र U3 L4 meet भइरहेको जोइन्ट चाहिँ मैले के त लिनु पर्यो भन्दाखेरि मैले जोइन्ट सेलेक्ट गर्दाखेरि अब अझै अर्को गर्दाखेरि अझै क्लियर हुन्छ तपाईँलाई। हेर्नु है, यो जोइन्ट सेलेक्ट गर्दा चाहिँ sum of moment about joint L4 चाहिँ जिरो गर्छु क्या। क्लकवाइज लिए पनि भयो, एन्टी क्लकवाइज लिए पनि भयो, केही फरक पर्दैन है, केही फरक पर्दैन। अब यसमा तपाईँले हेर्नुहुन्छ भने अब लेफ्ट साइडको फोर्सहरू मात्रै लिने होइन, राइट साइडको मतलब भएन, हामीलाई राइट साइडसँग केही मतलब छैन, केही पनि योसँग यो नलिने, यो नगर्ने होइन, उनीहरूसँग केही कोरिलेसन नराख्ने। अब फोर्सहरू के छ त हाम्रो हेर्नु, अब एक्सटर्नल फोर्स र इन्टर्नल काटिएको फोर्सहरू, नकाटिएको फोर्सहरू केही लिनु परेन। काट्यो कि यिनीहरूबाट चाहिँ के हो त फोर्सहरू चाहिँ बग्न थाल्यो भनेर बुझ्नु पऱ्यो क्या। पाइप काटे जस्तो भयो तपाईँले होइन, पाइप काट्नुभयो, पाइप काट्न साथै त्यहाँबाट चाहिँ के भयो त पानीहरू चाहिँ बग्न थाल्यो जस्तो सोच्नु पऱ्यो होइन। अब यो चाहिँ अलरेडी यो एक्सटर्नल फोर्स भयो, एक्सटर्नल त लिनै पऱ्यो, यो सधैँ नै प्रेजेन्ट हुने भयो होइन। एक्सटर्नल र यो रियाक्सन हटाइसकेपछि आउने रियाक्सन फोर्स होइन, यो त सधैँ हुने नै भयो। यो तपाईँले भेन काटेपछि भेनबाट पनि के हो त फोर्सहरू चाहिँ फ्लो हुन थाल्छ होइन, तिनीहरू पनि एक्सपोज भयो। अब यहाँ हेर्नु L4को एबाउटमा एफ यहाँ U3 L4 पनि छ, तर यो त यसको डिस्टेन्स त के त जिरो होइन। L3 L4 पनि छ र यसको डिस्टेन्स पनि L4को एबाउटमा जिरो भन्दाखेरि यो दुईवटा फोर्सले त कुनै पनि मोमेन्ट दिँदैन क्या। मोमेन्ट दिने भनेको फोर्स U3 U4ले दिन्छ, यसको डिस्टेन्स चाहिँ horizontal force into vertical distance, vertical distance हाम्रो 3 मिटर भनेको छ होइन। ल होरिजेन्टल फोर्स भर्टिकल डिस्टेन्स कसरी घुमाउँछ त यसलाई क्लकवाइज घुमाइरहेछ होइन। यो फोर्सले फोर्स U3 U4ले होइन, तपाईँको फोर्स U3 U4ले तपाईँको यो पोइन्टलाई चाहिँ कसरी घुमाउनु खोज्छ त होइन, यो पोइन्टको अबाउटमा यसरी क्लकवाइज घुमाउँछ होइन, होरिजेन्टल फोर्स भर्टिकल डिस्टेन्स। अब फेरि भर्टिकल फोर्स होरिजेन्टल डिस्टेन्स पनि गर्नु पर्यो, यो पनि पोजिटिभै हुने भयो, +15 इन्टु कति त 1 2 3 होइन, 3 मिटरै भयो। यो चाहिँ माइनस होला, -10 इन्टु 1 2 होइन 2 होला है, इक्वल्स टु 0। ल यो चाहिँ बुझ्यो कि बुझेन? यो चाहिँ फेरि हेर्नु।
सर,
हजुर भन्नु।
अहिले भर्खर नि हामीले त्यो L4 जोइन्टमा चाहिँ मोमेन्ट लेखेको होइन?
हो, L4 जोइन्टमा मैले हो
अनि सर, त्यो हामीले नि त्यो बिचमा काटेर हेर्दाखेरि लेफ्टको पोर्सन लेख्दाखेरि त्यो L4 joint त देखिँदै देखिँदैन नि, होइन र?
हो हो। यो यस्तो हुन्छ, यसमा चाहिँ हेर्नु है, जोइन्ट नदेखे पनि होइन, अघि भने जस्तै कुनै पनि जोइन्टको अबाउटमा चाहिँ तपाईँले मोमेन्ट चाहिँ लिन सक्नुहुन्छ कि, नदेखे पनि मोमेन्ट लिन पाइन्छ। यसलाई चाहिँ बुझ्नु है, यो अलिकति कस्तो अचम्मको कुरा जस्तो लाग्छ होइन, नदेखेको जोइन्टको अबाउटमा पनि मोमेन्ट लिन पाइन्छ। जस्तो यो जोइन्ट त देखिँदैन अहिले होइन, तपाईँले ठिकै कुरा गर्नुभयो होइन, तर नदेखे पनि मोमेन्ट लिन पाइन्छ होइन, नदेखे पनि मोमेन्ट चाहिँ लिन पाइन्छ। हुँदैन यो जोइन्ट हो, तपाईँले ठिक कुरा गर्नुभयो होइन, यो जोइन्ट हुँदैन होइन, नभए पनि यो पोइन्ट त छ यहाँ होइन, त्यो पोइन्टको अबाउटमा पनि मोमेन्ट चाहिँ लिन पाइन्छ है, मोमेन्ट चाहिँ लिन पाइन्छ है। यस्तो हुन्छ नि हाम्रो त होइन। ल तपाईँले भनेअनुसार त यस्तो हुने हो, तर यो जोइन्ट फिजिकल्ली प्रेजेन्ट भएको हुनाले चाहिँ त्यसको अबाउटमा मोमेन्ट चाहिँ लिन पाइन्छ होइन, त्यो मतलब चाहिँ हुँदैन, त्यो जोइन्टभन्दा उताको चिज चाहिँ कन्सिडर चाहिँ नगरेको भयो। यो पोइन्टहरू मिट हुने जोइन्ट हो नि त यो होइन, यो भर्चुअल जोइन्ट जस्तो हो, मोमेन्ट चाहिँ लिन पाइन्छ, केही फरक पर्दैन है, लिँदा हुन्छ।
सर अनि जस्तो कि
सर, त्यो हामीले
भन्नु
यु3मा लिएको भएदेखि, यु3मा लिएको भए अहिले तपाईँले त्यहाँ 40 किलोन्युटन राख्नुभएको थियो, त्यो 40 किलोन्युटन त लिनु पर्दैन थियो नि होइन सर?
कुन चाहिँ
जस्तो कि L4मा 40 किलोन्युटन डाउनलोड राख्नु भएको थियो अघि, अहिले भर्खरै मेट्नुभयो नि त। त्यो 40 किलोन्युटनसँग त हामीले केही मतलब भएन नि त होइन र सर?
40 कहाँ चाहिँ 40 किलोन्युटन?
अघि जस्तो कि L4 त्यो जोइन्ट जुन छ नि अहिले भर्खर बनाउनु भएको
होइन, यो जोइन्टमा त भए पनि केही फरक परेन होइन। होइन,
होइन हो, त्यो राख्यो होइन। U3मा मोमेन्ट लिँदाखेरि त्यो लिनुपर्छ कि पर्दैन क्या सर?
ए यो थ्रीमा पर्दैन, पर्दैन, किनकि यो त छँदै छैन क्या। त्यो हामीले त यो फोर्स त के हो त हामीले कन्सिडरै गर्दैन, छँदै छैन यो फोर्स त हाम्रो लागि है। पोइन्ट त पोइन्टको अबाउटमा चाहिँ लिन पाइयो होइन, पोइन्ट चाहिँ लिन पाइयो, पोइन्ट चाहिँ भर्चुअल पोइन्ट भयो, भर्चुअलै भए पनि पोइन्टको अबाउटमा चाहिँ लिन पाइयो। फोर्सहरू केही कन्सिडर गरेर राख्नु पर्दैन, त्यो छैन हाम्रो लागि होइन। इभन जोइन्ट पनि छैन, तर नभए पनि के गर्दा यो मोमेन्ट चाहिँ लिन पाइन्छ होइन, नभएको जोइन्टको अबाउटमा पनि मोमेन्ट चाहिँ लिन पाइन्छ।
L4 जोइन्टमै मोमेन्ट जिरो लिनुको रिजन चाहिँ के भन्नुभएको थियो अरे? L3 U3मा मोमेन्ट जिरो लिँदा चाहिँ हुँदैन?
कसरी केमा? यु थ्रीमा?
त्यो L3 U3मा चाहिँ मोमेन्ट जिरो लिन चाहिँ मिल्दैन? यो L4मै लिनुको रिजन चाहिँ के हो खासमा?
ए एल4मै लिनुको रिजन चाहिँ यो दुईवटा फोर्स चाहिँ यहाँ गएर भ्यानिस हुन्छ नि त, यो दुईवटा फोर्सले मोमेन्ट दिँदैन नि त।
सर, त्यो हामीले पहिला एङ्गल निकालेर गर्ने यसो गर्न मिल्ने यसमा U3 र L4को त एङ्गल निकालेर गर्थ्यौँ नि।
You three र एल फोरको एङ्गल निकालेर कस्तो एङ्गल निकालेर
U3 र L4को पनि फोर्स जान्छ हेर्नु सर, अनि रिजल्टेन्ट निकालेर गर्न मिलेन यसमा।
त्यसमा रिजल्भ गरेर होरिजेन्टल र भर्टिकल गरेर भन्नुभएको छ।
किन रिजल्भ गरिराख्नु पर्यो? सिधा सिधा कुरालाई पनि तपाईँले किन घुमाइ घुमाइ यो काम गर्नु पर्यो? हामीले यो दुवै फोर्सहरू त यहाँ गएर सकिहाल्यो नि होइन, अनि यसैको अबाउटमा नै मोमेन्ट लिएपछि त यो फोर यो नै सकियो नि होइन, यो नै सकियो नि तपाईँको है। नभएदेखि तपाईँलाई त्यस्तो कन्फ्युज लाग्छ भने एबाउट लेफ्ट चाहिँ
पहिला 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 त्यसरी गरेर।
एबाउट राइट चाहिँ लिनु न होइन, त्यसरी गरिराख्नु पऱ्यो त। सिधा सिधा कुरालाई पनि किन घुमाएर लिइराख्नु पऱ्यो होइन। जस्तो तपाईँको यो मोमेन्ट त यहीँ गएर जिरो भइसकेको छ भने चाहिँदै नचाहिने फोर्सहरू किन लिइराख्नु पऱ्यो होइन। यो नचाहिँदो फोर्सहरू यहाँ राख्नुभयो भने त तपाईँको यो इक्वेसन त अझै कम्प्लेक्स हुन्छ। हेर्नु यहाँ कति सजिलोसँग यहाँ यो चाहिँ सल्भ भइरहेछ, you three you four कति सजिलोसँग यहाँ निकालिराख्नु भएको छ। यो फोर्सहरू पनि यहाँ ल्याएर राख्नुभयो भने त यो त सबै अननोन हो नि होइन। जति धेरै अननोन तपाईँको इक्वेसनमा एड गर्नुहुन्छ त्यति नै तपाईँको इक्वेसन कम्प्लेक्स हुन्छ। त्यो तपाईँको चोइस है, त्यो तपाईँलाई त्यसरी गर्न इच्छा लाग्छ भने त्यसरी गर्नुभयो हुन्छ, but that will complexify your equation होइन। भन्दाखेरि तपाईँलाई सजिलो बनाउने मन छ कि आफ्नो कामलाई गाह्रो बनाउने मन छ, त्यो चाहिँ तपाईँले सोच्ने होइन। भन्दाखेरि त्यसरी गर्न मन छ भने गर्नु है, त्यो चोइस हो तपाईँको। तर त्यसरी गर्दाखेरि इक्वेसन चाहिँ कम्प्लेक्स हुन्छ। जति धेरै अननोन एड गर्नुहुन्छ त्यति इक्वेसन कम्प्लेक्स हुन्छ होइन। यो हेर्नु, यो इक्वेसनमा हेर्नु त अननोनै एउटा मात्र छ, किनकि हामीले इक्वेसनै त्यसरी बनाएको छौँ कि जोइन्टै यसरी सेलेक्ट गरेका छौँ कि अननोन एउटा मात्रै हुने गरेर सेलेक्ट गरेका छौँ होइन। एक सर्टमा सल्भ भयो। तपाईँले तिनवटा अननोन ल्याएर राख्नुहुन्छ भने तपाईँले त तिनवटा इक्वेसन खोज्नु पऱ्यो, फेरि तिनवटा इक्वेसन कहाँ गएर खोज्ने फेरि होइन, त्यो फेरि अर्को तिनवटा इक्वेसन अरू तिनवटा पोइन्टमा तपाईँले मोमेन्ट लिनु पऱ्यो। That is complexify होइन। भन्दाखेरि त्यसले चाहिँ तपाईँको कामलाई चाहिँ कम्प्लेक्सिफाई गर्छ। सिधा सिधा स्ट्रेट फरवर्ड जाने कि तपाईँको कामलाई चाहिँ कम्प्लेक्सिफाई गर्ने, त्यो चाहिँ चोइस है हाम्रो। ल यसलाई फेरि सल्भ गरौँ न, कति आयो?
-8.33।
-8.33 होइन। भन्दाखेरि यो 8.33 किलो न्युटन त हो, तर हामीले चाहिँ टेन्सन एज्युम गऱ्यौँ, यो चाहिँ के रहेछ त? कम्प्रेसन चाहिँ रहेछ होइन। भन्दाखेरि कम्प्रेसन चाहिँ रहेछ। अब एज्युम चाहिँ सधैँ टेन्सन नै गर्ने होइन। ल अब हेर्नु, अब यो तपाईँको त्यस्तै होइन, अब यु थ्रीमा पनि इक्वेसन लिउँ न एक फेर होइन। यु थ्रीमा चाहिँ हेर्नु, अब तपाईँलाई फोर्स, मलाई फोर्स चाहिँ यो बटम कर्डको चाहियो, L3 L4 force चाहियो होइन। ल यो F L3 L4 चाहियो अरे होइन, F L3 L4 चाहियो भने अब यहाँ तिनवटा फोर्स हामीले काट्यौँ नि होइन। यो दुईवटा फोर्स चाहिँ कहाँ गएर मर्ज भएको छ त्यो चाहिँ खोज्नु क्या, यो नै हो क्या ट्रिक भन्ने, ट्रिकी भनेको यही नै हो होइन। अब तपाईँले पहिला अब तपाईँले सबै फोर्सहरू लिएर गर्नुभयो, सायद गर्नुभयो होला होइन। त्यसरी गर्दाखेरि चाहिँ इक्वेसन धेरैवटा बन्छ कि स्ट्रेट फरवर्ड सल्भ हुँदैन होइन। अब त्यो प्याटर्नमा पनि गर्न सकिन्छ, त्यो चाहिँ चोइस, अघि मैले भने जस्तै होइन, त्यो चाहिँ चोइस है। जस्तो मैले चाहिँ एफएल3 L4 निकाल्न खोजेँ भने मैले चाहिँ के गर्छु भन्दाखेरि यो फोर्स बाहेक अरू दुईवटा फोर्स चाहिँ कहाँ गएर मर्ज भइरहेको छ त्यसको अबाउटमा चाहिँ मोमेन्ट लिन्छु क्या। र टप कर्ड र बटम कर्ड गर्दाखेरि सधैँ मैले चाहिँ मोमेन्ट थ्रु सल्भ गर्न खोज्छु होइन, मोमेन्ट थ्रु चाहिँ सल्भ गर्न खोज्छु। त्यसो गर्दाखेरि चाहिँ अब दुई तिनवटा चिजहरू मैले तपाईँलाई भनेको छु, हेर्नु। मोमेन्ट कहिले लिने त भन्दाखेरि टप कर्ड बटम कर्ड गऱ्यो भने सधैँ मोमेन्ट थ्रु चाहिँ मैले सल्भ गर्छु भने होइन। अनि मोमेन्ट चाहिँ कहाँ लिन्छु भन्दाखेरि मैले मेरो इन्ट्रेस्टको फोर्स बाहेक अर्को दुईवटा फोर्सहरू चाहिँ जहाँ गएर मर्ज हुन्छ त्यो पोइन्टमा गएर चाहिँ मैले मोमेन्ट लिन्छु भने होइन। भन्दाखेरि मेरो इन्ट्रेस्टको फोर्स F L3 L4 छ, यो बाहेक अर्को फोर्स चाहिँ अर्को दुईवटा फोर्स चाहिँ गएर कहाँ मर्ज भइरहेछ, त्यो यु थ्रीमा मर्ज भइरहेछ भन्दाखेरि हेर्नु कति सजिलोसँग आउँछ। अब यहाँ पनि अब F L3 L4 moment about U3 0 होइन। अब यसले एन्टी क्लकवाइज मोमेन्ट दिन्छ नेगेटिभ होइन, negative into 3 horizontal force into vertical distance होइन। अब यो चाहिँ के हो त, अब यसलाई चाहिँ यु थ्रीलाई यो भर्टिकल फोर्स इन्टु होरिजेन्टल डिस्टेन्सले कसरी घुमाउँछ होइन, -10 इन्टु 1 होइन। यसले चाहिँ कसरी घुमाउँछ त, अब 15ले यु थ्रीलाई कसरी घुमाउँछ, क्लकवाइज घुमाउँछ, 15 इन्टु कति त 1 मिटर 2 मिटर होइन, 2 मिटर। केही गरेको छैन है, जस्ट लेफ्ट साइडको लिइरहेको छु मैले होइन एलिमेन्टहरू चाहिँ। र अघि भने जस्तै जोइन्ट चाहिँ राइट साइडको पनि कन्सिडर गर्न पाइन्छ, राइट साइडको फोर्सहरू चाहिँ कन्सिडर नगर्नु कहिले पनि होइन। जोइन्ट चाहिँ लेफ्टको पनि कन्सिडर गर्न पाइन्छ, राइटको पनि कन्सिडर गर्न पाइन्छ, एनी पोइन्टको जोइन्ट कन्सिडर गर्न पाइन्छ है। किनकि त्यो सबै जोइन्टहरू चाहिँ हिन्ज भएको हुनाले जोइन्ट चाहिँ जुन पनि कन्सिडर गर्न पाइन्छ, तर लेफ्ट साइडमा हुँदा राइट साइडको फोर्स चाहिँ नलिने, कहिले पनि नलिने। ल यो गर्नुभयो भने हेर्नु, यो पनि एक सर्टमा सल्भ भयो भने होइन। हेर्नु त F L3 L4 कति निकाल्नु भयो त हामीले,
Minus plus 6.67।
Plus 6.67 होइन किलो न्युटन। हेर्नु टेन्सन। अब हेर्नु त यो पहिला तपाईँले कसरी गर्नुभयो त्यो त मलाई थाहा भएन होइन, तर हेर्नु यो मेथडमा तपाईँको सजिलो भनेको हेर्नु ट्रिक भनेको एकदम सिम्पल छ, केही छैन। टप कर्ड बटम कर्ड, माथिको होरिजेन्टल कर्ड र तलको होरिजेन्टल कर्ड दुवैलाई मोमेन्ट युज गर्नु रे। मोमेन्ट चाहिँ कसरी युज गर्ने भन्दाखेरि यो काटेको तपाईँको जुन फोर्सहरू छ नि होइन, त्यो मध्ये चाहिँ तपाईँलाई जुन जसको इन्ट्रेस्ट लाग्छ त्यो बाहेक अरू दुइटा चाहिँ मर्ज हुने जोइन्टमा गएर मोमेन्ट लिनु रे होइन। त्यो गर्न साथै तपाईँको के हो त एकदम सजिलोसँग सल्भ हुन्छ क्या, केही धेरै क्वेसनहरू बनाइराख्नु पर्दैन, कसैलाई रिजल्भ गरिराख्नु पर्दैन होइन। एकदम सजिलो तरिकाले तपाईँको के हुन्छ त यो दुइटै फोर्सहरू हामीले सल्भ गऱ्यौँ अहिले होइन। केही गाह्रो छ त हेर्नु त एकदम सजिलोसँग हामीले यो दुइटै फोर्सहरू चाहिँ सल्भ गऱ्यौँ नि होइन। ल त्यसो भए यो इन्क्लाइन मेम्बर भर्टिकल मेम्बरहरूको लागि चाहिँ के गर्दा चाहिँ बेटर होला त होइन, भन्नु केही छ?
सर जस्तो कि L3मा मोमेन्ट लियो भने त हामीले रिजल्भ गरेर गर्नुपर्ने हुन्छ नि होइन, बाई चान्स यदि लिनु पऱ्यो भनेदेखि।
हो,
हो त्यही त, त्यो हिसाबमा चाहिँ।
त्यो चाहिँ के को अबाउटमा लिने भन्ने पनि त्यही त, ट्रिकी भनेको त्यही भएर त हो नि होइन, के को अबाउटमा चाहिँ लिने त्यसमा चाहिँ डिपेन्ड हुनु पऱ्यो होइन। अब यसमा चाहिँ वान सर्टमा हामीले सल्भ गर्न खोज्यौँ, मल्टिपल सर्टमा सल्भ गर्ने हो भने अब त्यही हिसाबले के हो त हामीले यो गर्न सक्छौँ होइन। अब यहाँ चाहिँ एकदम सिम्पल एक एक सर्टमा सल्भ गर्न खोज्यौँ, इक्वेसन बनाउँदै बनाएनौँ हामीले होइन। एकैचोटि चाहिँ हामीले यसलाई चाहिँ के हो त क्लियर आउट चाहिँ गर्न खोज्यौँ होइन। अब यो होरिजेन्टल मेम्बरहरूको लागि भयो, टप कर्ड बटम कर्डको लागि भयो, भर्टिकल मेम्बर इन्क्लाइन मेम्बरहरूको लागि चाहिँ के गर्ने त? जस्तो इन्क्लाइन मेम्बर U3 L4 को लागि नै हेरौँ होइन। यो F U3 L4 को लागि मैले गर्न खोजेँ भने चाहिँ अब हेर्नु, Horizontal member top chord bottom कर्डको लागि चाहिँ मोमेन्ट युज गर्नु रे होइन। अब यो इन्क्लाइन मेम्बरको लागि चाहिँ अथवा भर्टिकल मेम्बरहरूको लागि चाहिँ तपाईँले यो इन्क्लाइन मेम्बर होइन प्लस भर्टिकल मेम्बरहरूको लागि चाहिँ सम अफ एफवाई जिरो गर्नुभयो भने चाहिँ सधैँ तपाईँको लागि चाहिँ के हो त रिलेटिभली सजिलो हुन्छ होइन। सम अफ एफएक्स पनि जिरो गर्न सकिन्छ, नसकिने होइन होइन। तर सम अफ एफएक्स जिरो चाहिँ यो सधैँ हामीलाई के हो त फ्रुटफुल चाहिँ नहुन सक्छ। नर्मली चाहिँ हामीले सम अफ एफवाई चाहिँ जिरो गर्नुभयो भने नर्मली बेटर होइन, नर्मली बेटर है। ल अब यो हेर्नु, यो इन्क्लाइन मेम्बर मैले सल्भ गरिरहेको छु भने मोमेन्ट नलिने, इन्क्लाइन मेम्बरको लागि चाहिँ मोमेन्ट नलिने है। इन्क्लाइन मेम्बरको लागि चाहिँ के हो त सम अफ एफवाई चाहिँ जिरो गर्छु मैले भन्दाखेरि एफ तपाईँको U3 L4 को लागि चाहिँ मैले के गर्छु त इन्क्लाइन मेम्बर, यो मेम्बर कस्तो हो भन्दाखेरि इन्क्लाइन मेम्बर हो। इन्क्लाइन मेम्बर हुन साथै के गर्ने भन्दाखेरि सम अफ एफवाई चाहिँ जिरो गरिदिनु है। एफएक्स पनि गर्न सकिन्छ, नर्मल्ली चाहिँ एफवाईमा नै जानु। एफवाई गर्नुको एक दुईवटा फाइदाहरू छ है। अब यो होल सिस्टमै लिने
सर त्यहाँ हामीले मोमेन्ट लिन पाउँदैन र L3मा अनि एफ उसको लागि U3 L4को लागि
पाइन्छ पाइन्छ। पाइन्छ पाइन्छ, तर यो गर्दाखेरि फेरि तपाईँको यसलाई रिजल्भ गरेर गर्नु पऱ्यो।
गर्नुपर्छ,
पाइन्छ है, पाइन्छ पाइन्छ, गर्नु नसकिने होइन, तर मोमेन्ट लिनुभन्दा sum of vertical force zero गर्नु सजिलो छ नि त होइन। जस्तो sum of vertical force zero गर्नु पऱ्यो भने हेर्नु कति सजिलो छ, 15 माइनस 10 होइन, ल होइन, 15 माइनस 10 एक्सटर्नल लोड भयो होइन, अपवर्डलाई पोजिटिभ भनिरहेको छौँ हामीले, भन्दाखेरि माइनस अब एफ तपाईँको U3 L4 तपाईँको के त अब यो होरिजेन्टलसँग बनाएको एङ्गललाई ठिटा भन्नुहुन्छ भने होइन, अहिले हामीले ठिटा त निकालेको छैनौँ होइन, यसलाई चाहिँ ठिटा भन्नुहुन्छ भने यो होरिजेन्टलसँगको एङ्गललाई ठिटा भन्नुहुन्छ भने यो चाहिँ के गर्नु पर्यो त, साइन ठिटा भन्नु पर्यो होला होइन, sine theta equals to 0। ल यो पनि एक सर्टमा सल्भ भयो नि होइन। ल F U3 L4 equals to कति आयो त निकालिदिनु, पहिला चाहिँ ठिटा नै निकाल्नु है, ठिटा निकाल्नु, theta equals to tan inverse 3/1 आउने भयो होइन। यो गर्दाखेरि कति आउँछ एङ्गल चाहिँ
7 degree 56.56
5 6 हो, ठिक छ। भन्दाखेरि यो गर्दाखेरि एफ U3 L4 चाहिँ कति आयो त 5.27 हो। एकखेर क्यालकुलेट गरेर हेर्नु त, 5.27।
हो सर, त्यही हो।
ल है, यो हेर्नु है, यो तपाईँको जति पनि होरिजेन्टल एलिमेन्टहरू छ नि होइन, टप कर्ड बटम कर्डहरू मोमेन्ट लगायो भने चाहिँ रिलेटिभली एक सर्टमा सल्भ हुन्छ। तपाईँको इन्क्लाइन मेम्बरहरू चाहिँ मोमेन्ट लाउनुभन्दा तपाईँको भर्टिकल फोर्स लगाइदिनु भयो भने मोमेन्टको झन्झटै छैन नि। भर्टिकल फोर्स लगायो भने त हेर्नु त तपाईँको केही गरिराख्नै परेन होइन, केहीको अबाउटमा मोमेन्ट तपाईँले हेर्नै पर्दैन। सम अफ भर्टिकल बाहिर तपाईँको के हो त एक्सटर्नल यो फोर्सहरू के के छ हेर्नु, यसको भर्टिकल कम्पोनेन्ट एउटा लिइदिनु सकिहाल्यो होइन। भन्दाखेरि अब यसको लागि पनि त्यसरी नै निकाल्न सक्नुहुन्छ तपाईँले। L3 you कति, L3 हामीले U3 होइन, अब L3 U3 गर्नु पऱ्यो भने चाहिँ हामीले अब यो सेक्सन चाहिँ कसरी काट्नु पऱ्यो त भन्दाखेरि इन्क्लाइन चाहिँ काट्नु पऱ्यो होला होइन, हामीले यो सेक्सन चाहिँ यताबाट चाहिँ काट्नु पऱ्यो होला। ल यो पनि एकखेर काटेर हेरौँ नि त, हेर्नु अलि भाइ। ल सेक्सन चाहिँ यसरी काट्नु पऱ्यो होइन। ल यो काटेर लेफ्टतिरको चाहिँ यो लिनु न एकखेर है, यो चाहिँ मैले तपाईँहरूलाई काम दिएँ है। ल यो फेरि मलाई यसमा चाहिँ अब अनब्यालेन्स फोर्सहरू चाहिँ के के निस्किने भयो त यहाँ, एउटा यो निस्किने भयो होइन, एउटा यो भर्टिकल निस्किने भयो होइन, एउटा चाहिँ यो होरिजेन्टल निस्किने भयो है। यसमा केही गरिराख्नु पर्दैन है, हेर्नु एकदम सजिलो। Sum of vertical force zero गर्नु त ल, यसलाई के हो त यो काटेर निकाल्नु होइन, sum of vertical force zero गर्नु त अघि मैले भने जस्तो होइन, न केही तपाईँको मोमेन्ट लिइराख्नु पर्यो न अरू केही गर्ने झन्झट भयो, यति काटेर sum of vertical force zero गरिदिनु त। होरिजेन्टल फोर्स यो दुइटा हो, योसँग मतलबै भएन होइन, sum of vertical force zero गरिदिनु त ल, यति काटेर कति सजिलो छ हेर्नु यो होइन, न तपाईँको कसैसँग यो लिइराख्नु पर्ने झन्झट होइन, कसैसँग यसलाई रिजल्भ गरिराख्नुपर्ने झन्झट पनि छैन, केही गरिराख्नुपर्ने झन्झट पनि छैन। यो एउटा सेक्सन काटिदिनु, सम अफ के हो त भर्टिकल फोर्स चाहिँ जिरो गर्नु होइन। ल अपवर्ड, ल अब एक्सटर्नल यताको राइट साइडको सबै स्ट्रक्चर हेर्दै नहेर्नु, यताको मात्रै हेर्नुहुन्छ भने 15 माइनस 10 होइन plus F U3 L3 यति मात्र होइन त, हेर्नु कति सजिलो छ होइन, यही हो नि होइन, हेर्नु। ल यो बुझेन भने फेरि हेर्नु त, ल सोध्नु नभए -5 होइन, यही हो। हेर्नु त भर्टिकल त झन् कति सजिलो रहेछ होइन। भन्दाखेरि भर्टिकल इन्क्लाइन एलिमेन्ट आउँदा चाहिँ सम अफ एफवाई तपाईँले युज गर्नुभयो भने एकदमै तपाईँलाई सजिलो हुन्छ है। भर्टिकल त एकदम सजिलो छ, भर्टिकल एलिमेन्टको तपाईँले निकाल्नु पऱ्यो भने केही गर्नै पर्दैन, स्वाट यसरी काटिदिनु होइन, sum of vertical force zero गर्नु, ल कति सजिलो हो त, जोइन्ट मेथडभन्दा सजिलो जस्तो छैन यो त है, जोइन्ट मेथडभन्दा सजिलो।
Sum of vertical force zero गर्नु सक्यो। इन्क्लाइन मेम्बर आयो भने पनि sum of vertical force zero गर्नु सक्यो। होरिजेन्टल मेम्बरको लागि sum of moment about any point zero गर्नु। र यो sum of moment about any point
Sir त्यो नकाटिकन सिधै यु थ्रीमा बसेर समेसन एफवाई जिरो पनि गर्दा हुन्छ नि होइन?
कस्तो रे? यु थ्रीमा बसेर
हामीले जुन अब you three L थ्रीको फोर्स निकालेर अर्को सेक्सन काट्यौँ नि हामीले,
त्यो जोइन्ट मेथड जस्तै नै भयो होइन।
त्यो काटिराख्नु पऱ्यो नि, त्यति नै आउँदो रहेछ आउनु चाहिँ।
त्यही नै हो, त्यही नै हो, त्यही नै हो, त्यो जोइन्ट मेथडै भयो तपाईँले अहिले भन्नुभएको चाहिँ होइन। किनकि तपाईँले यो तिनटैको फोर्स निकालिसक्यो होइन। अब त्यो कन्टेक्समा चाहिँ जोइन्ट मेथड जस्तै नै भयो।
जोइन्ट मेथड र सेक्सन मेथड कम्बाइनली युज गर्न पाउने हो कि नपाउने?
पाइन्छ, पाइन्छ, किन नपाइने होइन, पाइन्छ। भर्टिकल एलिमेन्टहरूको निकाल्न चाहिँ तपाईँलाई केही गाह्रो हुँदैन, अघि मैले भने जस्तै होइन। तपाईँको सिम्पली यो sum of vertical force zero गरिदिनु होइन, काट्ने हो, sum of vertical force zero गरिदिनु। इन्क्लाइन पनि त्यही त हो होइन, इन्क्लाइनमा चाहिँ रिजल्भ गरिराख्नुपर्ने एउटा झन्झट छ होइन, तर पनि ऊ एक सर्टमा आउँछ। अनि टप कर्ड बटम कर्डको पनि एक सर्टमा आइहाल्दो रहेछ नि होइन, केही गाह्रो नै छैन है। तपाईँको यो टप र बटमको पनि एकैछिनमा आइहाल्दो रहेछ होइन। ल एकैछिन 5 मिनटलाई ब्रेक गरेर फेरि म स्टार्ट गर्छु है।
आज फुल क्लास तपाईँको हो सर?
मेरै हो।
ए।
अब एकछिन लिउँ ल, धेरै बेर त होइन होइन। अब यो फेरि हेर्दै गर्नु न ल होइन। अब यसमा केही कन्फ्युजन छ भने सोध्नु, यसमा एकदम सजिलो है। तपाईँले मैले तपाईँलाई ट्रिक भनिदिइहालेँ होइन। Horizontal element top chord bottom chord जहाँसुकै होस्, होरिजेन्टल गर्नु पऱ्यो कि मोमेन्ट लिनु, मोमेन्ट लिने तरिका पनि भनिदिइहालेँ मैले होइन। इन्क्लाइन भर्टिकल भयो कि तपाईँको sum of vertical force zero गर्नु है। यो बाहेक अरू तरिका पनि तपाईँले युज गर्न सक्नुहुन्छ, तर यो चाहिँ कन्सिस्टेन्ट छ कि यो चाहिँ तपाईँको रिजल्ट चाहिँ कन्सिस्टेन्टली दिन्छ यसले। यसमा कम्प्लिकेसनहरू चाहिँ छैन यो मेथड युज गर्दा चाहिँ है। ल एकछिन 5 मिनट जति ब्रेक गर्नु होइन, 50मा आउनु न ल।
मैले बोलेको सुन्नुभएको छ तपाईँहरूले?
सुनिरहेको छ सर, सुनिरहेको छ।
अब यो चाहिँ हेर्नु है, यो यहाँ अघि ट्रस हो होइन, सेम ट्रस नै मैले लिएँ। अब त्यसमा चाहिँ अब यो सर्टेन एलिमेन्टहरू, अब लिस्टेड गरेको एलिमेन्टहरू अब यहाँ लिस्टिङ गरौँला अहिले होइन। मा चाहिँ तपाईँको एलिमेन्टको लागि चाहिँ एलिमेन्टमा आउने एक्सियल फोर्सको लागि चाहिँ इन्फ्लुएन्स लाइन डायग्राम बनाइदियो भन्यो होइन। युनिट लोड चाहिँ यहाँ बटम कर्डमा चाहिँ मुभ भइरहेको छ अरे भन्दाखेरि यो तपाईँको ब्रिज चाहिँ यो भयो। ब्रिजको कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि भेहिकल रन हुने चाहिँ माथि पनि रन हुनसक्छ, यो टप कर्डमा पनि रन हुने हुनसक्छ, ब्रिजको टाइपमा डिपेन्ड गर्छ क्या, यताबाट पनि रन हुने हुनसक्छ होइन, तपाईँको बटमबाट पनि रन हुने हुनसक्छ। यो चाहिँ it depends होइन, भन्दाखेरि तपाईँको ब्रिजको टाइपमा चाहिँ डिपेन्ड गर्छ यो चिजहरू चाहिँ। अब अहिलेको लागि चाहिँ हाम्रो केसमा यहाँ युनिट लोड चाहिँ यहाँ बटमबाट चाहिँ रन हुन्छ अरे। ल यहाँ युनिट लोड चाहिँ यसरी बटम कर्डबाट चाहिँ के हो त रन हुन्छ होइन। ल यो चाहिँ तपाईँको यक्स डिस्टेन्स चाहिँ यो भयो है। अब मुभिङ लोड यो छ तपाईँको अहिले केसमा है, 1 युनिटको मुभिङ लोड चाहिँ मुभ भइरहेछ। अब सिम्पली सपोर्टेड ब्रिजमा त सजिलो थियो होइन, अब यो केसमा चाहिँ के हुन्छ त, ट्रसको केसमा चाहिँ के हुन्छ फेरि हेरौँ है। क्लियर छ हेर्नु। यसमा रियाक्सन निकाल्नु त एकदम सजिलो होइन, पहिला सिम्पली सपोर्टेड ब्रिज तपाईँको बिममा जे छ त्यही नै हो रियाक्सन त। अब RA 1 minus x by L नै हो, आरबी तपाईँको के हो त एक्स अपन एल नै हुन्छ यो चाहिँ है। 1 युनिटको लोड मुभ भइराख्दाखेरि तपाईँले निकालेर हेर्नुभयो पनि हुन्छ होइन, भ्यालु चाहिँ यही नै आउँछ, सिम्पली सपोर्टेड हो यो केसमा चाहिँ भ्यालु चाहिँ यही नै आउँछ है। अब अहिलेको लागि चाहिँ एलिमेन्ट मेम्बर फोर्सहरू चाहिँ अलिकति फरक टाइपको लिउँ होइन, अलिकति तपाईँलाई अहिले के लिइराख्ने होइन भन्दाखेरि अलिकति फरक लिउँ, यो ट्रिकी पनि हुन्छ होइन। तपाईँको मेम्बर फोर्स चाहिँ अब एफ U1 U2 को लागि बनाऊ होइन, यो फर्स्ट एलिमेन्ट नै यो एलिमेन्टै लिउँ होइन एउटा, ल एउटा यही एलिमेन्ट लिइदिउँ U1 U2 भनेर अगाडिकै एलिमेन्ट लिइदिएँ होइन मैले। ल U1 U2 भनेर एउटा एलिमेन्ट लिउँ, त्यस्तै अर्को एलिमेन्ट चाहिँ L3 U3 होइन, यो एलिमेन्ट लिउँ। अन्त यो अघि पनि लिएको थियो होला होइन यो एलिमेन्ट। ल अलग अलग ठाउँको लिउँ न कस्तो हुँदो रहेछ होइन। अर्को चाहिँ इन्क्लाइन एउटा पनि लिउँ त, एउटा पनि लिउँ होइन, अलग अलग ठाउँको लिएँ अहिले चाहिँ होइन, अलग अलग ठाउँको लिन खोजेँ। ल एकदम अलग अलग ठाउँको है, एकचोटि काट्दा नआउने टाइपको होइन, एक सर्टमा नआउने टाइपको भयो यो चाहिँ। धेरैचोटि चारचोटि नै काट्नुपर्ने भयो क्या है यो त। ल चारचोटि, चारवटा एलिमेन्टलाई चारचोटि काट्नुपर्ने भयो यो त है। तर धेरैचोटि काट्नुपर्छ भनेर चाहिँ डराउनु चाहिँ पर्दैन है, भन्दाखेरि खासै केही यो तपाईँले प्रब्लम चाहिँ हुँदैन धेरैचोटि काट्नु पर्दैमा। ल ल यो पहिला चाहिँ U1 U2 देखि नै सुरु गरौँ होइन। अब यो सबैको लागि चाहिँ आइएलडी बनाउनु छ हामीलाई, इन्फ्लुएन्स लाइन डायग्राम चाहिँ बनाउनु छ। अहिले चाहिँ फोर्स मात्र निकाल्यो हामीले होइन, अहिले पनि फोर्सै निकाल्ने हो, इक्वेसनको टर्ममा चाहिँ फोर्स निकाल्नु पऱ्यो अब होइन।
इक्वेसनको टर्ममा चाहिँ फोर्स निकाल्नु पऱ्यो। अब कसरी निकाल्ने यो चाहिँ हेरौँ न अब है। यो 1 युनिटको लोड मुभ भइरहेछ, यो सबै यता छेउमा लिनुको रिजन चाहिँ छ। छेउमा लिँदाखेरि चाहिँ अलिकति ट्रिकी छ क्या, छेउमा हुँदाखेरि चाहिँ, बिचमा हुँदा अलिकति सजिलो हुन्थ्यो होइन, छेउमा हुँदा चाहिँ अलिकति यहाँ 1 युनिटको लोड चाहिँ यताउता पर्दाखेरि त्यो अनुसार यो पनि फरक पर्छ। ल अब हेर्नु है, यो होइन, यो भएभरको मेम्बरलाई एउटाले काट्न त नसकिने होइन, यसो घुमाएर यताउताबाट काट्न सक्नुहुन्छ होइन, तर अननोन फोर्सहरू चाहिँ धेरै हुन्छ होइन। तपाईँहरूले कसले सोध्नुभएको रहेछ है, यो चारवटा मेम्बरलाई एउटाले काट्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको रहेछ। मिल्छ, किन नमिल्ने होइन, तर त्यसले कम्प्लेक्सिफाई चाहिँ गर्छ, यसले तपाईँको कम्प्युटेसनल प्रोसेसलाई चाहिँ कम्प्लेक्सिफाई गर्छ। ल मलाई कसैले भनिदिनु न होइन, यो U1 U2 को यो होरिजेन्टल एलिमेन्ट भयो होइन, U1 U2 को फोर्स निकाल्नु पऱ्यो भने मैले चाहिँ के गर्ने, मोमेन्ट अब सेक्सन चाहिँ कहाँनिर काट्नु पर्ला अनि मोमेन्ट चाहिँ के को अबाउटमा चाहिँ लिँदा चाहिँ बेटर होला, मलाई कसैले भनिदिनु त। निकाल्नु एकैछिन 2 मिनट बस्दै गर्नु है, हेर्दै गर्नु यो, म तपाईँहरूलाई फेरि कन्टिन्यू गरिहाल्छु। ल अब यो यसमा हेर्नु है, यो U1 U2 मा हामीले फोर्स निकाल्न खोजिरहेछौँ होइन। अब तपाईँले अब यो सेक्सन काट्दाखेरि जसरी काट्यो पनि भयो, भर्टिकल काटे पनि हुन्छ होइन, यताबाट काटे पनि हुन्छ, यो चाहिँ चोइस, तपाईँलाई चोइस हो होइन। यो सेक्सन कसरी काट्ने भन्ने कुरामा चाहिँ धेरै यो नगरिराख्नु भयो हुन्छ होइन। तपाईँलाई यो सेक्सन काट्ने चाहिँ तपाईँलाई चोइस हो होइन। अब यो अघि मैले भने जस्तै तपाईँले सिधै भर्टिकली काट्नु भए पनि हुन्छ होइन, अर इन्क्लाइन गरेर काटे पनि केही फरक पर्दैन होइन। भन्दाखेरि दुवै मेथडले चाहिँ तपाईँले काट्न चाहिँ सक्नुहुन्छ है। ल अब यसमा हेर्नु है, यो तपाईँको एउटा युनिट लोड चाहिँ मुभ भइरहेको छ अहिले। अब अहिलेको केसमा र यो अहिलेको केसमा चाहिँ तपाईँले सल्भ गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ यो अहिले चाहिँ युनिट लोडहरू आफ्नो आफ्नो ठाउँमा बसिरहेको हुन्थ्यो होइन। अब चाहिँ यो युनिट लोड चाहिँ के हो त, मुभ हुन्छ कि होइन, मुभ हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँको अहिलेको केसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ युनिट लोडहरू मुभ हुने भएको हुनाले तपाईँले चाहिँ अलिकति विचार चाहिँ पुर्याउनुपर्छ अहिलेको केसमा। ल सेक्सन काट्दाखेरि यो अप्सन हुन्छ तपाईँलाई होइन, दुईवटा अप्सन छ तपाईँसँग, यसरी पनि काट्न सक्नुहुन्छ, चोइस होइन, तपाईँको चोइस हो। एउटा अप्सन यो छ, यसरी तपाईँले सेक्सन काट्न सक्नुहुन्छ। यो सेक्सन चाहिँ काटिनु पर्यो है, यो सेक्सन चाहिँ काटिनु पर्यो। अर्को चोइस भनेको चाहिँ तपाईँसँग अर्को चोइस भनेको चाहिँ यो सेक्सनलाई यसरी पनि काट्न सक्नुहुन्छ है, यसरी पनि काट्न सकिन्छ, जसरी काटे पनि हुन्छ है। यो चाहिँ in both way that is our choice होइन, दुवै तरिकाले हामी काट्न सक्छौँ, दुवै नै हाम्रो चोइस हो। अहिले चाहिँ मैले यसरी काटेँ है, यसरी काटेँ र अघि भने जस्तै दुवै हाम्रो चाहिँ चोइस हो होइन, दुवै तरिकाले तपाईँले काट्न सक्नुहुन्छ। फोर्सहरू काट्न साथै अब यो त भेनहरू काटेको जस्तै भयो क्या होइन, पाइप, पानीको पाइप काटे जस्तो सोच्नु नि यसलाई। पानीको पाइप काट्न साथै के हुने भयो त, फोर्सहरू बग्न थाल्ने भयो, त्यहाँबाट फोर्स चाहिँ बाहिर देखिने भयो। अहिलेसम्म चाहिँ भित्रभित्र बगिरहेको थियो, नकाटेसम्म चाहिँ भित्रभित्र बसिरहेको हुन्छ होइन, काटिसकेपछि यिनीहरू चाहिँ बाहिर देखिन थाल्छ है। अब यहाँ धेरै सेक्सन काट्नुपर्ने भएको हुनाले म टुक्रा टुक्रा गरेर तपाईँलाई देखाउँदिनँ, यो एउटैले मैले काम चलाउँछु है, यहाँ एउटैले मैले काम चलाउँछु। अब हेर्नु यहाँ तिनवटा फोर्सहरू छ। अब अघि भने जस्तै होरिजेन्टल एलिमेन्ट भएको हुनाले मैले के गर्दा बेटर होला, मोमेन्ट लिँदा बेटर होला कि के त तपाईँको यो sum of vertical force horizontal force zero गर्दा चाहिँ बेटर होला है। मलाई फेरि भनिदिनु न तपाईँहरूमध्ये कसैले।
Moment better sir.
Sir, moment लिँदा बेटर हुन्छ नि त्यो L2मा।
मोमेन्ट अबाउट चाहिँ के को अबाउटमा लिनु पऱ्यो त, L2को अबाउटमा लिनु पऱ्यो होइन, अरू दुईवटा फोर्स जान्छ नि त होइन। अब यहाँ आइएलडी गर्दा र यो गर्दा तपाईँले क्रस सेक्सन मेथड मात्रै युज गर्दा एउटा चिज चाहिँ ध्यान दिनुपर्छ कि आइएलडी युज गर्दाखेरि अब धेरै अरू फोर्सहरू आयो भने यहाँ आइएलडी यत्तिकै पनि कम्प्लेक्स हुन्छ, अरू फोर्स तपाईँले त्यसमा राख्न थाल्नुभयो भने अरू कम्प्लेक्स हुने भयो त्यसले होइन, त्यसले चाहिँ हाम्रो कामलाई अरू कम्प्लेक्सिफाई गरिदिने भयो। त्यसले गर्दाखेरि आइएलडी बनाउँदा चाहिँ सकभर जति कम फोर्सहरू अरू एलिमेन्टहरूको इन्टरफेस कम गर्न हुन्छ त्यति नै हामीलाई चाहिँ बेटर होइन। अब यसमा यो इक्वेसन बनाउँदाखेरि चाहिँ यो पोइन्ट लोडको पोजिसन अनुसार फरक पर्छ कि है, त्यसैले यहाँ अब यो अघि जस्तो एउटै इक्वेसनले यहाँ आउँदैन, त्यसैले मैले चाहिँ यहाँ point load position for F1 U2 यो U1 U2 को लागि चाहिँ है, यहाँ हामीले कतिवटा बनाएको थियौँ यो हेर्नु है, U1 U2 होइन, sorry F U3 L3 question नै हामीले कम्प्लिट गरेका छौँ यो चाहिँ U4 L5 र F L5 L6 है, यति चाहिँ निकाल्नु छ हामीलाई। अब सल्युसन हामीले सुरु चाहिँ केबाट गऱ्यौँ त, F U1 U2बाट गऱ्यौँ है। ल यहाँबाट चाहिँ सुरु गर्दैछौँ। अब यो चाहिँ पोइन्ट लोड पोजिसन चाहिँ राख्नुपर्छ कि युडिएल हुँदाखेरि पहिला बिममा गरे जस्तै है, यो पोइन्ट लोड कहाँ छ त्यो अनुसार यो फरक पर्छ होइन। अब जस्तो यही केसमा हेर्नु न होइन, यो पोइन्ट लोड पोजिसन यहाँ यो काटेको क्रस सेक्सन क्रस गरेर गइसकेपछि हो भने केही मतलबै भएन होइन, यो पोइन्ट लोडले हामी यहाँ लिइराख्नै पर्दैन। यहाँ काटेको क्रस सेक्सनभन्दा यतै आएर लियौँ भने यो पोइन्ट लोडको इफेक्ट पनि लिइराख्नु पर्ने हुन्छ हामीले है। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चिज चाहिँ हामीले ध्यान दिनुपर्छ है, पोइन्ट लोड पोजिसन चाहिँ हामीले ध्यान दिनुपर्छ। अब रेन्ज कहाँदेखि कहाँसम्म चाहिँ होइन, रेन्ज कहाँदेखि कहाँसम्म लिने हो, अनि सम अफ अब हामीले यो U1 U2 यहाँ सेक्सन ए होइन, यहाँ चाहिँ लेखिदिनु होइन, from taking section A ए होइन, ए भन्ने सेक्सन चाहिँ हामीले लियौँ है भन्ने उसलाई चाहिँ होइन। सेक्सन ए लिइरहेको छौँ हामीले, रेन्ज कहाँदेखि कहाँसम्म लिने, मोमेन्ट के को अबाउटमा लिने त अब होइन। अब अघि हामीले कुरा गरे जस्तै मोमेन्ट चाहिँ L2 को अबाउटमा लिँदा हामीलाई फाइदा होला होइन, clockwise moment about L2 चाहिँ लिँदा फाइदा होला हामीलाई होइन, मोमेन्ट अबाउट L2 चाहिँ 0 गर्दा फाइदा होला भन्ने है। गर्नु त त्यही नै हो होइन, लगभग त्यही तरिकाले नै गर्ने हो। र इन्फ्लुएन्स लाइनमा चाहिँ यो युनिट लोडको पोजिसन अनुसार इक्वेसन फरक पर्ने भएको हुनाले हामीले त्यो चिज चाहिँ ध्यान दिनुपर्छ है। अब हेर्नु, unit load position L1 L2 को बिचमा भइराख्दाखेरि एउटा हुन्छ, यो काटेपछि क्रस गरेर गइसकेपछि त अर्कै हुने भयो होइन। भन्दाखेरि L2बाट L3 L7सम्म चाहिँ अर्कै हुन्छ कि होइन, किनकि यो इक्वेसनै फरक पर्ने भयो, यसले गर्दाखेरि इक्वेसनै फरक पर्ने भयो। अब रेन्ज हेर्नुहुन्छ भने L1बाट L2सम्म 0देखि के हो त 1, जेको अबाउटमा मोमेन्ट लिन्छौँ नि होइन, त्यो मोमेन्ट लिने पोइन्टलाई क्रस गरिसकेपछि चाहिँ यो फरक पर्छ है। अर्को चाहिँ 1 टु के हो त 6 होइन, 1 टु 6। अब यो पोइन्ट चाहिँ कुन पोइन्ट लिने भन्दाखेरि जुन पोइन्टको अबाउटमा मोमेन्ट लिन्छौँ नि होइन, त्यो पोइन्ट क्रस गर्नु अगाडि र पछाडिलाई चाहिँ तपाईँले के गर्नु त मार्जिनल पोइन्ट चाहिँ लिने है। यसले चाहिँ फरक पार्छ क्या, जेको अबाउटमा मोमेन्ट लिन्छौँ त्यसले चाहिँ फरक पार्छ है। भन्दाखेरि अब लोड चाहिँ यहाँ बसिराख्दाखेरि L2 को यतै बसिराख्दाखेरि यो रेन्जमा हुँदाखेरि होइन, यक्स चाहिँ यहाँ छ, ल यो रेन्जमा हुँदाखेरि तपाईँको मोमेन्ट एबाउट L2 गर्नुभयो भने के हुन्छ त, एक फेरि हेरौँ होइन। मोमेन्ट एबाउट L2 गऱ्यो भने चाहिँ के हुन्छ त, यो दुईवटा फोर्सले त केही पनि मोमेन्ट नदिने भयो, यो फोर्सहरूले मोमेन्ट दिने भयो हामीलाई होइन। मोमेन्ट एबाउट यो एक्सटर्नल फोर्सहरू हेर्नु त, पहिला एक्सटर्नल फोर्स लिनुभन्दा पहिला यो फोर्सै लिउँ है, हामीलाई हाम्रो एरिया अफ इन्ट्रेस्ट नै लिउँ होइन। हाम्रो इन्ट्रेस्ट त F U1 U2 छ भन्दाखेरि पहिला F U1 U2 नै लिउँ न होइन। ल अब F U1 U2 horizontal force into vertical distance 3 meter होइन, यो त कन्सट्यान्ट छ है। यसले क्लकवाइज घुमाइरहेछ कि एन्टी क्लकवाइज, क्लकवाइजै घुमाइरहेछ, प्लसै लिनु पर्यो। अब अर्को भनेको एक्सटर्नल फोर्स, यो फोर्स हामी यो लेफ्टतिरको सेक्सन मात्रै हेरिरहेको छौँ है, राइटतिरको सेक्सनलाई बिर्सिदिउँ। यो मैले यो मेटेको छैन, तपाईँले मेटाएर बनाउनु भयो भने हुन्छ, सानो एउटा होइन, मेटाएर छुट्टै एउटा बनाउनु भयो भने हुन्छ, चुकिन्छ भने यहाँ एउटा बनाइराख्नु। अब यो एक्सटर्नल फोर्स भनेको एउटा रियाक्सन फोर्स हो, 1 माइनस एक्स बाई एल होइन, भर्टिकल फोर्स इन्टु यो त कन्सट्यान्ट छ, यसको डिस्टेन्स होरिजेन्टल डिस्टेन्स कति छ त तपाईँको L2सम्मको डिस्टेन्स भनेको 1 होइन, यो त कन्सट्यान्ट बसिराख्ने भयो। अब यो 1, अब यो लोड त यतै छ नि अहिले होइन, लोड यतै हुँदाखेरि त 1ले पनि दिन्छ, भन्दाखेरि माइनस 1 इन्टु के त कति त यो दुइटाको डिस्टेन्स, यो डिस्टेन्स कति त भन्दाखेरि यो यक्स छ भने 1 माइनस यक्स होइन, यो 1 छ यो डिस्टेन्स 1 माइनस यक्स, 1 मिटरको डिस्टेन्स होइन माइनस यक्स होइन। ल यो चाहिँ हाम्रो के हो त F U1 U2 हुने रहेछ क्या होइन, F U1 U2 चाहिँ हुने रहेछ। अहिले निकालिदिउँ न कति हुँदो रहेछ F U1 U2 चाहिँ इक्वेसनको टर्ममा लेख्ने हो भने होइन, F U1 U2 चाहिँ इक्वेसनको टर्ममा लेख्ने हो भने कति हुँदो रहेछ, यसलाई एकखेर रिजल्भ गर्न खोजौँ त यो 1 माइनस एक्स बाई एल आउने भयो होइन, यो माइनस 1 हुने भयो, 1 1 क्यान्सल भयो, 1 1 क्यान्सल हुने भयो भन्दाखेरि यो माइनस माइनस प्लस यक्स भयो होइन, यक्स एकखेर तपाईँहरू सबैले गर्नु है यसलाई, यक्स प्लस भयो 1 माइनस 1 बाई एल हो डिभाइड बाई 3। यो एलको भ्यालु पनि राखिदिनु भए पनि हुन्छ, एल त अहिले 6 मिटर छ हाम्रो होइन, 6 मिटर राखिदिनु भए पनि हुन्छ। यो किन यो राखिराख्ने होइन, हामीलाई त यो भ्यालु थाहा छ भने त भ्यालु राखिदिए भइहाल्यो नि, किन यो गरिरहेको हामीले होइन, अझै सिम्प्लिफाई हुन्छ हाम्रो। 6 राखिदिउँ त, 5x by 18 हो, है। यो निकालेर हेर्नु है, 5x by 18 रे मैले निकालेको चाहिँ, तपाईँहरू पनि निकालेर हेर्नु। अब लोड चाहिँ यता गयो अरे, मुभ भएर यता उता गइसक्यो अरे, L2 cross गरेर उता गइसक्यो अरे होइन। ल लोडै छैन अरे यहाँ, लोड नभएपछि त सजिलो भयो नि हामीलाई होइन, लोडै छैन अरे, लोड उतातिर कतै मुभ भएर गइसक्यो ल होइन, लोड चाहिँ यतातिर कतै पुग्यो। लोडै छैन भने चाहिँ हामीलाई त त्योभन्दा सजिलो के होइन, हामीलाई लोडै नभएपछि त हामीलाई त ल अब यो इक्वेसन त त्यही नै हो होइन, यो त त्यही नै हो भन्दाखेरि
-5/18 हो कि +5/18 हो?
माइनस हुन्छ कि प्लस हुन्छ हेर्नु न, गरेर हेर्नु न
माइनस हो जस्तो लाग्छ सर।
होइन, हो जसलाई होइन एक्चुअलमा
माइनस आयो, मेरो माइनस आएको थियो।
माइनसै हो, माइनसै हो सर, माइनस।
माइनस हो, ल माइनस भयो माइनसै राख्नु न त होइन। यो 1 माइनस x by 6 आउने भयो होइन, माइनस 1 प्लस x आउने भयो होइन, 1 1 क्यान्सल आउट भयो, प्लस नै होला नि होइन, कसरी माइनस भयो, ए उता जाँदाखेरि माइनस भयो होला होइन, हो ठिक छ ठिक छ ठिक छ, यता जाँदाखेरि माइनस भयो होइन, ल ल माइनस 5x by 18 आयो होइन, ल ठिक छ, नेगेटिभ चाहिँ आएछ होइन, नेगेटिभ आयो भन्दाखेरि कम्प्रेसन आउने भएछ होइन, टप कर्डमा चाहिँ कम्प्रेसन आउने भएछ। अब हेर्नु, अब लोड उता गइसक्यो भने, लोड उता गइसकेपछि त त्यही त हो, इक्वेसन त त्यही नै हो, यो लोडले गर्दा आउने इफेक्ट मात्र नआउने त हो नि होइन। भन्दाखेरि प्लस रियाक्सनको इफेक्ट त आइ नै हाल्छ, 1 माइनस x by 6 into 1 त आइ नै हाल्छ होइन, यो लोडले गर्दा आउने इफेक्ट मात्र नआउने त हो नि, इक्वल्स टु 0 भन्दाखेरि एफ you 1 you 3 भनेको त सिम्पली के हो त माइनस 1 माइनस x by 6 होइन डिभाइड बाई 3 हुने रहेछ। ल भइहाल्यो नि होइन है। ल एउटा चाहिँ यो हुने भयो, एउटा चाहिँ यो हुने भयो होइन। यसलाई ड्र गरी हेरौँ न होइन, ड्र नगरेसम्म त हामीले के नै भन्न सक्छौँ र, यसलाई ड्र गरी हेरौँ, आइएलडी चाहिँ एकखेर ड्र गरी हेरौँ न होइन, आइएलडी चाहिँ एकखेर ड्र गरी हेरौँ, अलग अलग भ्यालु अफ यक्स चाहिँ राखेर हेर्नु न होइन, यक्सको भ्यालु चाहिँ ल अब यक्सको भ्यालु चाहिँ यहाँ यो कहाँदेखि कहाँसम्म भ्यालिड छ अरे, 0 to 1 सम्म भ्यालिड छ होइन, यक्स 0 राख्नु भ्यालु पनि 0 हुने भयो होइन। अब यक्स 1 राख्नु यो कति आउने भयो त माइनस 5 बाई 18 आउने भयो है, माइनस 5 बाई 18 कम्प्रेसन आउँदो रहेछ भनेर बुझ्नु पऱ्यो हामीले है, यो L1सम्म चाहिँ है। अब यो L2 L3 होइन, L4 L5 होइन, हाम्रो म्याक्सिमम् कहाँसम्म छ L7सम्म हो होइन, ल L6 होइन, L7सम्म जानु पऱ्यो हामी है। अब अर्कोको लागि चाहिँ यो युज गर्न पाइएन, यही युज गर्न पनि मिल्यो होइन, यही पोइन्टको लागि 1को लागि चाहिँ मिल्छ, 1को लागि हेर्नु त त्यही आउँछ, त्यही आउनुपर्छ है, माइनस 5 बाई 18 नै आउनुपर्छ यो 1 राख्दाखेरि पनि है। अब आएन भने सियर फोर्स जस्तो अन्ततिर जाने भयो, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ है, तर टप कर्ड बटम कर्डमा चाहिँ त्यस्तो हुँदैन, टप कर्ड बटम कर्डमा चाहिँ एउटै आउँछ है। यो माइनस आइरहेछ, यो 2 राख्नु कति आउँदो रहेछ निकाल्नु होइन, 3 राख्नु कति आउँदो रहेछ निकाल्नु, 4 राख्नु कति आउँदो रहेछ निकाल्नु, एकखेर मलाई निकालेर भनिदिनु त। ल अब यो 6 राख्दाखेरि चाहिँ के आउने भयो त 0 आउने भयो होइन, 6 राख्दाखेरि यो 0 आउने भयो भन्दाखेरि तपाईँको यो 2 राख्दाखेरि चाहिँ कति आयो मलाई कसैले निकालेर भनिदिनु त, यक्सको भ्यालु 2 राख्दाखेरि कति आउँछ
-0.22,
माइनस 0.2 हो। ल 3 राख्दा कति आयो त एकखेर निकालिदिनु त, 3 राख्दा कति आयो निकालिदिनु त
0.167, -0.167।
0 1 6 होइन। ल भन्दाखेरि घटिरहेछ नि होइन, घटिरहेछ भन्दाखेरि अभियसली कन्सिस्टेन्टली घट्छ, कन्सिस्टेन्टली घट्छ। यो पोइन्ट नै तपाईँको के त जुन पोइन्टको अबाउटमा एउटा चिज चाहिँ के क्लियर भइराख्नु भन्दाखेरि जुन पोइन्टको अबाउटमा तपाईँले मोमेन्ट लिनुहुन्छ नि होइन, त्यो पोइन्टमा चाहिँ पिक समात्छ। यो चाहिँ ILD 4 bending moment diagram जस्तो हुन्छ कि, similar to ILD 4 bending moment diagram होइन। भन्दाखेरि यो चाहिँ फोर्स हाम्रो के त U1 U2 top कर्डको अथवा बटम कर्डको तपाईँले प्लट गरिराख्नु भएको छ भने टप कर्डको बटम कर्डको यो आइएलडी चाहिँ resembles with ILD of BMD, bending मोमेन्टको आइएलडीसँग चाहिँ के हो त यो रिजेम्बल चाहिँ गरिराखेको हुन्छ है। जुन हामीले बिममा बेन्डिङ मोमेन्टको आइएलडी बनायो नि होइन, त्योसँग चाहिँ एकदमै धेरै के हो त रिजेम्बल चाहिँ गर्छ यो चाहिँ। क्लियर छ? हेर्नु त,
सर त्यो F U1 U3 किन लेख्नु भएको छ?
U1 U2 हो, सरी यो U1 U2 हो,
U1 U3 लेखेको छ।
U1 U2 है, यो U3 होइन, U3 को त मतलबै भएन नि यहाँ त, U3 लेख्नुको त मिनिङै भएन नि होइन।
त्यो फिगरमा पनि एकचोटि त्यो L1 L3 भइरहेछ, L2 होइन,
होइन यो फिगरमा के भयो?
तल बटममा L3 दुईचोटि भयो क्या त्यहाँ।
ए ठिक छ, मिलाउनु न त्यो त होइन। ल L1 L2 L3 राख्नु न होइन। ल है, यो एउटा चिज तपाईँहरूले यसमा ध्यान दिनुभयो भने चाहिँ हेर्नु है, यो
तर 5/18 त L2 को होइन र, हामीले मोमेन्ट त L2 मा लिएको हो नि त।
L2 मा ल्याएर, ए सरी यो लेखेकै मिलेन नि त्यसो भए त होइन, यो लेखेकै मिलेन नि, L2 हो है, अभियसली L2। अब यो चाहिँ L1 हो भयो होइन, L1 भयो, L2 L3 L4 L5 L6 L7, L7 मा पनि 0 हुनु पर्यो होइन। ल अब यो चाहिँ अघि मैले कुरा गरेँ जस्तै यो बेन्डिङ मोमेन्टसँग चाहिँ धेरै मात्रामा रिजेम्बल गर्छ होइन, धेरै मात्रामा रिजेम्बल गर्छ। यो तपाईँले हेर्नुभयो भने यो 1 माइनस यो तपाईँले पुरानो बेन्डिङ मोमेन्टसँग एकखेर कम्पेयर गरी हेर्नु यसलाई। हाम्रो बेन्डिङ मोमेन्टको इक्वेसन के हुन्थ्यो त? एट एनी पोइन्ट सी तपाईँको बेन्डिङ मोमेन्टको equation AL minus A by L छ होइन, AL minus A by L छ। यो पनि त्यही नै हुन्छ कि एक्चुअलमा, तपाईँले याद गर्नुभयो कि भएन होइन। यो पनि के हो त A1 minus L by के हो त यो ए बाई एल नै हुन्छ यो पनि होइन। भन्दाखेरि very close to bending मोमेन्टसँग चाहिँ यो रिजेम्बल चाहिँ गरिरहेको हुन्छ। डिभाइड बाई यच हुन्छ कि एक्चुअलमा, डिभाइड बाई यच चाहिँ यसको तपाईँको यो चाहिँ आइरहेको हुन्छ। भन्दाखेरि तपाईँले यो बेन्डिङ मोमेन्टसँग कम्पेयर गर्नुभयो भने ठ्याक्कै यही योसँग चाहिँ एकदमै मिल्दोजुल्दो तपाईँको भ्यालु चाहिँ आउँछ यसमा। ल यो गरिसकेपछि चाहिँ यो टप कर्ड हेऱ्यौँ हामीले होइन, बटम कर्डै हेरौँ न। यो L5 L6 को एक फेर निकालिदिउँ नि त त्यसो भए है, F L5 L6 को लागि निकालौँ न है। ल यो चाहिँ टेकिङ सेक्सन बिबी भनौँ न होइन। ल अब यो हेर्नु L5 L6 को लागि चाहिँ अब कुनै पनि एउटा सेक्सन काट्दा हुन्छ होइन। तपाईँको अब यसरी भर्टिकल काटे पनि भयो, यसरी इन्क्लाइन काटे पनि भयो होइन। अघि इन्क्लाइन काट्यौँ, अहिले चाहिँ भर्टिकल काटौँ न है होइन। ल यो चाहिँ के हो त, यसरी सिधा तपाईँको सिधा भर्टिकल सेक्सन एउटा काट्दा हुन्छ होइन। ल यसलाई चाहिँ सेक्सन के हो त, बिबी भन्नुभएको हुन्छ। तपाईँको सेक्सन चाहिँ के हो त, बिबी भनेर भन्दा हुन्छ है। अब यसमा पनि के हुने भयो त, जब तपाईँले सेक्सन काट्नुहुन्छ तब चाहिँ तपाईँको फोर्सहरू चाहिँ के हो त, अनब्यालेन्स फोर्सहरू चाहिँ आउँछ है। अब तपाईँले यता राइट साइडको सेक्सन लिनुभयो पनि हुन्छ, लेफ्ट साइडको सेक्सन लिए पनि हुन्छ, केही फरक पर्दैन। यो चाहिँ चोइस हाम्रो के हो त, हाम्रो चोइस हो यो चाहिँ। एनी सेक्सन हामीले चाहिँ कन्सिडर गर्न सक्छौँ, toward the left toward the right होइन। अहिले चाहिँ राइटै गरौँ न, राइटमा एकदम थोरै मेम्बरहरू छ होइन, फोर्सहरू पनि केही छैन, थोरै मात्र फोर्स भएको हुनाले टुवार्ड the right नै हामीले कन्सिडर गरौँ होइन। टुवार्ड the right नै हामीले लिन्छौँ भने यो चाहिँ हामीले L5 L6 लिइरहेको हुनाले मोमेन्ट एबाउट U5 चाहिँ 0 गर्नुभयो हुन्छ होइन। यसमा चाहिँ के हो त, यो मोमेन्ट एबाउट, यसमा चाहिँ सम अफ मोमेन्ट एबाउट के हो त, U5 equals to चाहिँ 0 गरे बेटर होइन, तपाईँलाई चाहिँ बेटर हो, यो गर्नुहुन्छ भने चाहिँ बेटर। र यसमा अघि मैले कुरा गरेँ जस्तै यो जब सेक्सन छुट्याउने कुरा आउँछ नि, कसरी छुट्याउने भन्दाखेरि जेको मोमेन्ट, जेको अबाउटमा मोमेन्ट लिनुहुन्छ नि होइन, त्यसको अबाउटमा चाहिँ तपाईँले सेक्सन चाहिँ छुट्याउनु पर्छ है। तपाईँले अब यो किनकि मोमेन्टले नै तपाईँको यसलाई गभर्न गर्ने भएको हुनाले जेको अबाउटमा मोमेन्ट लिनुहुन्छ त्यसको अबाउटमा चाहिँ सेक्सन चाहिँ टुक्रिनुपर्छ तपाईँको। जसरी यो रेन्ज टुक्राउनु भएको छ नि अघि हामीले 0 to 1 भनेर टुक्र्यायौँ नि होइन, त्यसरी नै अब चाहिँ तपाईँले के गर्नु पऱ्यो त, अब U5सम्म पुग्दाखेरि कति हुन्छ त हाम्रो यो 1 2 3 4 होइन, 1 2 3 4 U5सम्म पुग्दाखेरि 4 हुँदो रहेछ होइन, 0 to 4 र 4 to 6 चाहिँ तपाईँले रेन्ज चाहिँ छुट्याउनुपर्छ है। भन्दाखेरि यो रेन्ज छुट्याउँदाखेरि चाहिँ तपाईँको रेन्ज चाहिँ के हुनु पऱ्यो त, 0 to 4 एउटा हुनु पऱ्यो, अनि 4 to 6 चाहिँ अर्को रेन्ज हुनु पऱ्यो होइन। यो युनिट लोड पोजिसन पनि त्यसरी नै राख्नु पऱ्यो होइन। युनिट लोड पोजिसन चाहिँ अब L1देखि तपाईँको ठ्याक्क अब तपाईँले जेको आउटमा मुभमेन्ट लिइराख्नु भएको छ, U5को आउटमा मुभमेन्ट लिइराख्नु भएको छ नि L5 होइन, L5देखि के हो त L7 चाहिँ यसलाई छुट्याउनु पर्छ। अब यहाँ चाहिँ sum of moment about U5 चाहिँ 0 गरिदिनु होइन, 0 गरिदिनु। अब यसबाट चाहिँ तपाईँले मलाई चाहिँ के निकालेर दिनु पर्यो भन्दाखेरि यो L3 L5 L6 चाहिँ निकालेर चाहिँ दिनु पर्यो होइन। भन्दाखेरि यो F L5 L6 चाहिँ कति हुन्छ त होइन, F L5 L6 होइन, यहाँ पनि F L5 L6 चाहिँ तपाईँहरूले निकालेर मलाई दिनु पर्यो है। ल आज मैले यहीँ इन्ड गर्छु तपाईँहरूको क्लास होइन। नेक्स्ट क्लासमा आउनु हुँदाखेरि चाहिँ यो चाहिँ मलाई क्यालकुलेट गरेर ल यो आइएलडी एउटा बनाएर ल्याइदिने, यस्तै नै हुन्छ आइएलडी, योभन्दा केही फरक हुँदैन होइन। यो पिक पोइन्ट चाहिँ फरक पर्छ, पिक पोइन्ट चाहिँ कहाँनिर गएर बस्छ त, जेको अबाउटमा मोमेन्ट ल्याएको छ त्यो पोइन्टमा गएर चाहिँ पिक पोइन्ट बस्छ। नोट गर्नुपर्छ भने नोट गरिराख्नु त्यो पनि होइन, नोट गर्नुपर्छ भने नोट गरिराख्नु। आजको लागि चाहिँ मैले क्लास चाहिँ यहीँ इन्ड गर्छु। यो हजुर भन्नुहोस्,
अस्ति हामीले पहिला नै भर्चुअलको डिफ्लेक्सन हामीले गरिसकेको थियौँ होइन, फेरि त पठाउनु पर्छ। अब
पर्दैन, जसले पठाउनु भएको छ उहाँहरूले पठाउनु परेन होइन,
पठाइसकेको छ, अस्तिकै एसाइनमेन्टमा पठाइसकेको छ, अब यसमा त पठाउनु परेन होइन भनेपछि।
पर्दैन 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 होइन।
हस्। अनि सर अनि हामीले अघि हिजो अस्ति गरेको न्युमेरिकल थियो नि, त्यसमा हामीले सिधै 1 माइनस ए बाई एल अनि A into 1 minus A by L गराएको छ नि, जे होस्
अब हो त्यो पाइयो, त्यो पाइन्छ,
टेबल नबनाइकन अरू यस्तै हो भनेर सिधै गरेको छ। एक्जाममा पनि सिधै गरे मिल्छ त्यो।
पाइन्छ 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 पाइन्छ।
ए अब यो ट्रसको पनि अब हामीले थाहा पाइहाल्यौँ, अब एक्जाममा सिधै गरेर राख्दा हुन्छ त। अब
सिधै भन्नाले के चाहिँ सिधै यो भ्यालुहरू चाहिँ
टेबल नबनाइकन अब हामीले त यहाँ थाहा पायौँ नि, जस्तै अब 1 माइनस कति आयो देखो नि त, 1 minus X by L by के के आएको छ नि यहाँ।
ए यो फर्मुला सबैले ट्रसलाई काम गर्दैन नि त फेरि।
बिमलाई चाहिँ गर्थ्यो होइन फेरि।
बिम त एउटा मात्रै लाइन त हो बिम होइन, बिमलाई
ए अँ यसमा त गर्दै गर्दैन,
त्यो त मेम्बर फोर्सको लागि काम गर्छ।
यहाँ ट्रस
बिममा चाहिँ गर्न पायो होइन त, सिधै लेख्न पायो होइन त।
बिममा त पाइयो, बिममा पाइयो, तर ट्रसमा त फेरि यो ट्रस चाहिँ फरक फरक टाइपको हुन्छ तपाईँको होइन, टाइपको हुन्छ।
हो फरक फरक हुन्छ, हो ठिक।
अब यो यस्तै टाइपको ट्रस आयो भने चाहिँ पाइयो, ट्रसमा चाहिँ त्यसरी याद नगर्नु है। ट्रस त यस्तो पनि हुनसक्छ नि फेरि होइन, यस्तो ट्रस आयो भने कहाँ मिल्छ र फेरि यो होइन, मिल्दै मिल्दैन है। यस्तो ट्रस हुनसक्छ, ट्रस त फेरि यस्तो हुनसक्छ होइन, ल होइन तपाईँको ल्याबको ट्रस हेर्नु भने अर्कै टाइपको छ होइन, ल यस्तो हुनसक्छ है, यो मिल्दैन कि ट्रसमा चाहिँ है। बिम चाहिँ एउटा लाइन हो, बिमलाई चाहिँ मिल्छ, ट्रसमा पनि यो रियाक्सनसम्म चाहिँ मिल्छ होइन, रियाक्सनसम्म रियाक्सन एउटा चाहिँ मिल्छ होइन, अर्को चाहिँ अलिकति गाह्रो छ मिल्नलाई, ट्रसको टाइप अनुसार अलिक फरक पर्छ कि यो चाहिँ है, ट्रसको टाइप अनुसार अलिकति फरक पर्छ।
रियाक्सनको चाहिँ मिल्छ हो।
त्यसैले यो ट्रसमा चाहिँ टेबल बनाउनु, यो ट्रस त फेरि मार्क्स पनि धेरै मार्क्सको सोध्छ यो होइन, 16 मार्क्सको सोध्छ। अब तपाईँले सिधै फर्मुला लगाइदिनु भयो भने त फेरि भएन है, यो 3-4वटा त सोध्छ तपाईँलाई एलिमेन्ट फोर्सहरू होइन। यदि हो एकछिनमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ, अलिकति प्र्याक्टिस भयो भने त केही छँदैछ नि यो सल्भ गर्नु होइन, यो त 2 मिनटमा सल्भ गरिहाल्नुहुन्छ नि तपाईँले, अलिकति प्र्याक्टिसको कुरा हो। अब यो प्याटर्न त्यही नै हो, भर्टिकल मेम्बर तपाईँको टपको कर्ड होस् कि बटमको कर्ड होस्, मोमेन्ट लिन साथ आइहाल्छ तपाईँलाई होइन, एकछिनमा तपाईँले सल्भ गर्नुहुन्छ कि यो 16 मार्क्स ल्याउनु त केही गाह्रै छैन यसमा है। त्यसैले अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ र ट्रसमा चाहिँ यो नगर्ने है, यो टेबल बनाउने ट्रसमा चाहिँ।
सर एउटा क्वेसन थियो क्या सर, यो 2000 कति 14तिर सोधेको रहेछ होइन।
हजुर हजुर
Draw ILD for shear force and bending moment at section 5 meter from right support for a simply supported beam of span 15 meter. Also determine the maximum shear force and bending moment at that section when a truck with front wheel load 5000 kg and rear wheel load 10,000 kg crosses the beam from left to right.
त्यस्तो नि, त्यो त तपाईँको ल यही सोधे त हो नि। स्पान कति रे?
15 meter,
ल 15 मिटर होइन, कति मिटरमा अरे?
5 meter,
5 metre. ल यति त हो नि, हामीले गरेकै त हो नि न्युमेरिकल त। ल सी चाहिँ 5 मिटर, यति त हो नि। ल कति सजिलो होइन, ल एउटा मात्र सोधेको रहेछ। फ्रन्ट will कति रे?
5000,
5000 ल होइन, रियर will कति रे?
10,000।
10,000 होइन। ल यति त हो नि, कति सजिलो हेर्नु न।
डिस्टेन्स चाहिँदैन, त्यो मैले भन्न खोजेको चाहिँ यो 10,000 र 5000को बिचको डिस्टेन्स चाहिँदैन,
यो चाहिन्छ चाहिन्छ, डिस्टेन्स चाहिन्छ,
त्यो दिएकै छैन रहेछ। अनि के गर्ने त?
बिर्स्यो होला उसले, बिर्स्यो दिन बिर्स्यो होला। यसरी दिएन भने इक्जाममा सोध्ने तपाईँहरूले होइन, अब भएन भने एज्युम गर्ने, के गर्ने भएन।
ए मैले चाहिँ त्यही त्यो डिस्टेन्स चाहिँ चाहिन्छ नि त, अनि दिएको रहेछ त्यही भएर।
चाहिन्छ चाहिन्छ चाहिन्छ। अब अहिलेको लागि तपाईँहरूले गर्दाखेरि एज्युम गर्नु न, 1 मिटर 2 मिटर एज्युम गर्नु न होइन,
हस् सर,
सजिलो छ नि यो गर्न त। ल एकछिनमा तपाईँले बनाइहाल्नुहुन्छ, फर्मुला लगाइदियो होइन, एकछिनमा सल्भ भइहाल्छ यो त
सजिलै सर।
है। ल अब अभियसली यो 10,000लाई चाहिँ लगेर यहाँ राख्नु पऱ्यो, तपाईँले सीमा लगेर राख्नु पऱ्यो म्याक्सिमम् बेन्डिङ मोमेन्ट निकाल्ने हो भने होइन, हामीले भने त्यही त हो नि होइन।
हो सर,
यो गरेपछि सकिहाल्यो नि। ल अब यो एउटा चाहिँ तपाईँले गरेर ल्याउनु है, यो L5 L6 को लागि यहाँ माथि गरे जस्तै सेमै हो। L5 L6 को लागि चाहिँ एउटा आइएलडी चाहिँ एउटा बनाएर ल्याउनु होइन, अनि नेक्स्ट क्लासमा हामी यसको बारेमा कुरा गरौँला। अनि ट्रस चाहिँ नेक्स्ट क्लासमा इन्ड गर्नु पर्ला, अनि आर्च चाहिँ हामी सुरु गर्छौँ त्यसपछि चाहिँ है। रिफ्लेक्सनको न्युमेरिकलहरू पनि प्र्याक्टिस गर्नु है तपाईँहरूले, यो प्र्याक्टिस चाहिँ चाहिन्छ। अब जति तपाईँले धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई चाहिँ सजिलो हुँदै जान्छ यो। अब जति प्र्याक्टिस गरेन त्यति नै अब हामीलाई चाहिँ गाह्रो हुँदै जान्छ। त्यसैले अब टाइम हुँदा नै अहिले फटाफट प्र्याक्टिस गरेर अब सोध्नु पऱ्यो है क्लासमा। अब पछि टाइम भयो भने हामी रिभिजन क्लासहरू पनि अलिअलि राखौँला होइन, अथवा क्लास भइराख्दा नै सोध्नु भए पनि हुन्छ, केही फरक परेन है। आउट अफ the यो क्वेसनहरू पनि सोध्न सक्यो होइन, बिचबिचमा अब अथवा एन्डतिर हामीले टाइम निकालेर अब यो कुरा गर्न सक्छौँ यो सबैको बारेमा होइन। ल ओल्ड क्वेसनहरू पनि हेर्दै गर्नु जे होस् है। यो ट्रस्ट चाहिँ धेरै सोधेको छ है ओल्ड क्वेसनमा चाहिँ, यो पनि त्यही भएर अलिकति तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यो नेक्स्ट क्लासमा आउँदा यो चाहिँ गरेर ल्याउनु है सबैले नै, म सोध्छु सबैलाई है। ल आजलाई चाहिँ एन्ड गरेँ त्यसो भए मैले
हुन्छ सर।
है। ल thank you.